एक मात्र सच्चाइ।
जगतकै मालिक होइन परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाममा लाखौँ करोड धन्यवाद र जोरदार ताली। सुनिएन सुनिएन। अनि परमेश्वर पिताले पनि हजुरलाई दिँदाखेरि नि मेरो बच्चाले मागे ल त भन्दा कस्तो होला? यसरी दिएको राम्रो कि यसरी दिएको राम्रो भन्नु त? हाम्रो अगुवा अग्रज सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद, उहाँहरूको सम्मान स्वरूप पनि जोरदार ताली। बहुत उत्साहित हुनुहुन्छ नि? उत्साहित भएको मान्छेहरू कस्तो हुन्छ त? परमेश्वरका सन्तानहरू कस्तो हुन्छ? त्यो देखिन पर्छ है। यहाँनिर जोर जबरजस्तीले कोही पनि आएको छैन होइन? परमेश्वर पितामा दलदलमा दुःखमा परेर मात्रै यहाँ आएको छ परमेश्वर पिता, हो कि होइन? सबैजनालाई भरपूर्ण भएर आएको हो त? होइन नि है। त्यही भएर परमेश्वर पितामा आउँदा त खुला हृदयले आउनुहोस्, के भन्नुहोस्, परमेश्वर पिता म त हजुरको राज्यमा जाँदैछु, त्यो राज्य मलाई त्यहाँसम्म पुर्याउनेवाला त हजुर हुनुहुन्छ स्वर्गीय दूतद्वारा, हो कि होइन त? परमात्मा परमेश्वर पितालाई धन्यवाद, अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मेरो नाम चाहिँ होइन परमेश्वर पितालाई चिनाउनु भएको चाहिँ मेरो मम्मीले होइन। आज परमेश्वर पिता धन्यवाद, मेरो मम्मी त स्वर्गमा हुनुहुन्छ, परमेश्वर पिताले फुलै फुलको थुङ्गामा स्वर्गमा राख्नु भएको छ होइन। परमात्मा परमेश्वर पितालाई धन्यवाद। र सच्चाइ आएको चाहिँ आफ्नै कारणले होइन, र छोराको कारणले पनि परमात्मा परमेश्वर पितालाई धन्यवाद होइन। बहुत खुसी छु उहाँको राज्यमा टेक्न पाएर होइन। आज 26 वर्षको उमेरमा चुन्नुभयो होला परमेश्वर पिताले होइन। बच्चैबाट चुन्नु भएको त कति सुख पाइन्थ्यो होइन, दलदल दुःख कष्ट धामी झाँक्रीभट्टी जान पर्थेन। आज परमेश्वर पिताले यति समय भयो चुन्नुभयो, बहुत खुसी छु, उत्साहित छु होइन। परमात्मा परमेश्वर पितालाई धन्यवाद। र म गवाईतर्फ नै जान्छु होइन। गवाई त यो छ कि आजभन्दा 3-4 वर्ष अगाडि होइन स्कुटी एक्सिडेन्ट भएको थियो कि होइन मेरो। अनि परमात्मा परमेश्वर पिता धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। मैले त्योभन्दा ठ्याक्कै 3 दिन 4 दिन अगाडि मेरो घर चाहिँ चितवन होइन, श्रीकृष्ण सरकोमा सत्सङ्ग थियो होइन। त्यहाँ सत्सङ्गमा जाँदा एकजना म्याडम चाहिँ कोभिडबाट भर्खर सुरु भएको थियो सत्सङ्ग जुट्नेको टाइम होइन। अनि उहाँ चाहिँ एकदम मास्क लाएर बस्नु भएको थियो कि, मास्क लाएर बस्नु भएको थियो नि। मैले भन्थेँ कि परमेश्वर पितामा आएर पनि मास्क लाएर बस्नु भएको, सम्पूर्ण जनहरू त खुला हुनुहुन्छ, उहाँ चाहिँ किन मास्क लगाएको होला भनेर म सोच्थेँ कि होइन। त्यो एउटा हुन्छ नि त्यहाँ राज्यमा बस्दा बस्दा नि त्यो म संसारिकको तर्फ सोचाइ के, ओहो परमेश्वर पितामा आएको छ मास्क लाएर बसेको छ, चस्मा लाएर बसेको छ भन्थेँ कि मैले चाहिँ होइन। जब मैले उहाँको गवाई सुनेँ नि मेरो यो रोङटा खडा भयो कि यो होइन, उहाँले त मृत्युलाई जितेर आउनु भएको रहेछ के। उहाँलाई त एक्सिडेन्ट टाढीमा एक्सिडेन्ट यस्तो डेन्जर एक्सिडेन्ट भएको रहेछ होइन उहाँको। अनि उहाँको पुरै यो मासु झरेको रहेछ के। उहाँले मर्नु आफू ढल्नुभन्दा अगाडि के माग्नु भएछ भने परमेश्वर पिता मलाई जीवित गराउनुहोस् है, यति भनेर ढल्नु भएछ। उहाँलाई कति दिनको दिनमा होस आएछ क्या परमेश्वर पिता। त्यो सुनेर आएको 3 दिन मेरो एक्सिडेन्ट भयो कि होइन। अनि मैले नि के भनेँ भने त्यो एक्सिडेन्ट हुँदा के भने परमेश्वर पिता धन्यवाद, जीवित गराउनु, मसँग एक्सिडेन्ट भएको होला नि जीवित गराउनु, कसैलाई केही हुनुहुन्न भनेर मैले यति अगमबाडी गरेर म पनि साइडमा बसेँ होइन। अनि म आफ्नो अगुवालाई फोन गर्न लागेँ कि, किनकि उहाँलाई फोन गर्न लाग्दाखेरि के भन्नुभयो भने उहाँ त अब सत्सङ्गमा हुनुहुँदो रहेछ। संसारको लागि परमेश्वर पिता धन्यवाद होइन। अगुवा अग्रजको फोन बिजी आउन सक्छ, किनकि हामी मात्रै जन छैनौँ, कतिजना जन हुनुहुन्छ, उहाँहरूले चङ्गाइ लिन चाहनुहुन्छ। तर परमेश्वरको फोन त अनलिमिटेड छ, जतिचोटि कल गर्नु उहाँले भन्नुहुन्छ कि आऊ म भट्टी आऊ, आऊ, तिम्रो लागि हर हमेसा मेरो फोन खुला छ, आऊ तिमी मेरो ढोका ढकढकाऊ, म तिम्रो लागि सधैँ अभाइलेबल छु भन्नुभएको छ कि भएको छैन त? सबैलाई भन्नुभएको छ नि कि मलाई मात्रै हो? सबैलाई है। परमपिता परमेश्वर धन्यवाद। मैले उहाँलाई भनेँ नि, मैले आफ्नो अगुवालाई पनि फोन गरेँ, उहाँले के भन्नुभयो त, मलाई हस्पिटलको बेडमा राख्यो, राखेपछि के भन्नुभयो त, सृजना तपाईँलाई केही भएको छैन, यसो बसेको नाम भला चल्नु भएछ, म सत्सङ्गमा छु, यति भनेर मेरो अगुवाले फोन राख्नुभयो। सचमुच मेरो बाहिरी हड्डी मात्रै तोडेको रहेछ कि, तर मान्छेले भनेको थियो कि यिनीहरू त मरिसके, वरपरको देख्नेको एक्सिडेन्ट हाइवे रोडमा भएको मेरो एक्सिडेन्ट होइन। वरपरको मान्छेले के भन्नुभयो नि, मरे छैन, दुईजना छैन, मरिसक्यो भनेर दुष्ट शैतान त बोल्यो, तर हामीले त परमेश्वरसँग मागेको थियौँ नि होइन।
अनि परमेश्वरसँग माग्दा त मेरो हड्डी त बाहिरी हड्डी नचाहिने हड्डी मात्रै भाँचिएको रहेछ क्या। आज परमेश्वर पिता अडाएर खडा गर्नुभएको छ। परमपिता परमेश्वरको यति ठुलो गवाई छ, चिन्ह र चमत्कार होइन। कसबाट कस्तो गवाई आउँछ यो हृदयमा छपाउनुहोस्। परमेश्वर पितासँग माग्नु कि पिता यो गवाई कुन दिन काम आउँछ, हजुरले जान्नुभएको छ, हजुरकै बलवान हातमा सुम्पिएको छु भनेर त्यो गवाई त एकदम निन्द्रा भगाएर सुन्नुहोस् है। शिक्षा वचन होइन, परमेश्वरद्वारा आएको कति ठुल्ठुलो गवाई छ नि, छ कि छैन जीवनमा? उत्साहित हुनुहुन्छ नि गवाईद्वारा होइन? यो मात्रै नभन्नु कि पिता म दुःखमा मात्रै हजुरलाई सम्झिन्छु, सुखमा सम्झिन्छु पिता तपाईँलाई धेरै म सुखमा सम्झिन्छु भनेर माग्नुहोस् परमेश्वर पितासँग। आज परमेश्वर पिताले अनगिन्ती चिज दिनुभएको, के दिनुहुन्न? भन्नुहोस् कि जुनै ठाउँमा जुनै अवस्थामा भयो भने परमेश्वर पिता तपाईँको महिमा त्यो ठाउँमा छ नि मलाई पुऱ्याउनुहोस् है, चाहे एक वर्ष, चाहे 6 महिना, चाहे आज एकै दिनमा हजुरले त्यो महिमा राज्य मलाई जुटाउनुहुन्छ। यति नभने म त धेरै टाढा छु, म जान सक्दिनँ होला, तपाईँको मुखबाट यो अगमबाडी आइसक्यो, किनकि तपाईँ त जानै सक्नु हुँदैन। भन्नुहोस् कि म त्यो ठाउँमा स्वर्गीय दूतद्वारा म जानेछु, म प्यासी छु, म रित्तो गाग्री लिएर आएको छु, भरेर आउनेछु। हो कि होइन? सबैजना रित्तो गाग्री बोकेर आउनु भएको छ नि, भरेर लाने कि नलाने? को कोले त्यो रित्तो गाग्री भरेर लाने? हात उठाउनु, खुलेर ताली बजाउनु परमेश्वर पिताको नाउँमा, येशू मसीहको नाउँमा। बहुत उत्साहित होइन, परमात्मा परमेश्वर पितालाई धन्यवाद। कसैले पनि यहाँ आएर अल्छी मान्ने, ओहो के खाने होला, यो पिउँ होला नभन्नु। पिउँछु त परमेश्वरको यो सत्य वचन, सत्य गवाई सुन्नेछु, उत्साहित हुनेछु र मेरो जीवनमा नभएको कामहरू पनि असल असल काम गर्नेछ परमेश्वर पिताले गराउनु हुनेछ भनेर यो मनमा राख्नु छैन। परमात्मा परमेश्वर पितालाई धन्यवाद अनि दिन्छु येशू मसीहको नाउँमा होइन। र एउटा दृष्टान्त भन्न चाहेँ होइन, परमात्मा परमेश्वर पितालाई धन्यवाद होइन। हामी यसरी सत्सङ्ग जुट्यौँ नि, परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। यसरी नै दुष्टको सत्सङ्ग हुन्छ कि उनीहरूले नै एउटा मिटिङ राख्छ अरे के, अनि उहाँको मिटिङमा भन्छ अरे के, उनीहरूले त्यो दुष्टको योजना त्यो बस्ने ठाउँमा चाहिँ भन्छ अरे के, पिता परमेश्वर धन्यवाद येशू मसीहको नाउँमा, पितालाई धन्यवाद होइन। अनि त्यो ठाउँमा चाहिँ एउटाले भनेछ के, सुन्नुहोस् सुन्नुहोस्, मैले त त्यो ठाउँमा त गएर झाडा पखाला मर्ने गरेर ल्याएको छु, जाऊ त कति नै ठुलो काम गरिस् र येशू मसीहको नाउँमा हट भन्ने बित्तिकै हटेको छ, छ कि छैन? अनि अर्कोले भनेछ के, गुरु गुरु मैले त त्यो ठाउँमा गएर हन्ती ज्वरो ल्याएको छु, त्यो घरको परिवारलाई त वरपरकोलाई पनि सत्राइ बनाएको छु, कति नै ठुलो काम गरिस् र तैँले, जाऊ त येशू मसीहको नाउँमा हट भन्ने बित्तिकै त्यो ज्वरो हट्दै गएको छ, छ कि छैन? अनि अर्कोले भनेछ अरे, के भन्छ भने त्यसले त गुरु सुन्नुहोस् है, मैले त त्यो घरमा परमेश्वर पिताको निम्ति नै व्यभिचार हालिदिएको छु है, त्यो ठाउँमा त उनीहरू एकदम सोचिरहेछ परमेश्वर पितामा जाम कि नजाम भनेर, बल्ल तैँले त राम्रो काम गरेछस् है भनेर थपथपायो अरे के। आज परमेश्वर पितामा आउनेहरूले त्यो व्यभिचार आउन नदिनुहोस् है, कहिले पनि भन्नुहोस् कि त येशू मसीहको नाउँमा हटेर जा, तेरो बस्ने अधिकार छैन मेरो शरीरमा, मेरो परिवारमा, वरपर छिमेकमा र कुनै ठाउँमा तेरो अधिकार छैन, त्यसलाई बस्न दिने नदिनुहोस् कसैले पनि। भन्नुहोस् कि येशू मसीहको नाउँमा त हटेर गइहाल, तेरो बस्ने अधिकारै छैन। जति पनि आउनुभएको छ सम्पूर्ण परमेश्वर पिताका सन्तानहरूमा जे जति समस्या छ होइन, भन्नुहोस् कि येशू मसीहको नाउँमा त हटेर गइहाल, त्यो बस्ने अधिकार त्यसको यति पनि छैन कहीँ पनि, हो कि होइन? उत्साहितको साथ आउनु, गवाई भन्नुहोस्, यहाँनिर नडराउनुहोस्, नलजाउनुहोस्, किनकि वरपर सोध्छ कि त्यो दुष्टको योजना, ओइ नभने नभन दबेर बस, तैँले वरपरको तैँले बोल्दाखेरि त्यसले के भन्ला, ओहो उहाँले के नजरले हेर्ला भन्ने नसोच्नुहोस्। भन्नुहोस् कि येशू मसीहको नाउँमा पिता मेरो मुखद्वारा त हजुर स्वयं बोल्नुहुनेछ, हो कि होइन? आज परमेश्वरले कालो गोरो त सानो जात त ठुलो जात भन्नुभयो, सबैजना आऊ मेरो महिमामा, मेरो मन्दिरमा आऊ तिमीहरू भन्नुभयो कि भएन? के तिम्रो मनको कुरा मलाई थाहा छैन र, के तिम्रो मनको कुरा मलाई थाहा छैन र, म बस्ने मन्दिर तिमी होइनौ र, म बस्ने मन्दिर तिमी होइनौ र, पर्दैन तिमीले भोक भोकै खोज्नलाई, पर्दैन तिमीले हजार बार सोच्नलाई, पर्दैन तिमीले भोक भोकै खोज्नलाई, मागेर यो ठाउँमा आएको छु भने त परमेश्वर पिता मद्वारा चाहिँ हजुरको इच्छा चाहत पुरा होस् भनेर मागेको छु। परमेश्वर पिताले त्यो पनि पुरा गरिसक्नुभयो। येशू मसीहको नाउँमा लाखौँ करोड धन्यवाद। र सम्पूर्ण यहाँ आउनुभएको जनहरूको इच्छा चाहत के छ, परमेश्वर पिताले इच्छा चाहत पुरा गरिसक्नुभयो। र आदरणीय अग्रजहरूलाई मेरो शिरबाट नमस्कार होइन। परमात्मा परमेश्वर पिताको नाममा जोरदार ताली, सम्पूर्ण नमस्कार।
परमपिता परमात्मा पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर हाम्रा महान प्रमुख, हाम्रा विश्वकै अग्रज अगुवा हाम्रा आदरणीय सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा र उहाँको सम्पूर्ण परिवारमा म अन्तर हृदयबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमपिता परमेश्वरको परिपूर्ण आशिष र अझै परमेश्वर पिताले उहाँहरूलाई उच्च उच्चमा राखिसक्नु भएको छ र यो संसारको मात्र नभएर पिताले सम्पूर्णको लागि ज्योति बनाउनु भएको छ। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र जति पनि देश विदेशमा रहेर होइन महिमा गरिरहनु भएका अग्रज अगुवा लिडरजनहरू र जति पनि पवित्र आत्माबाट जन्मिनुभएका ईश्वरका सन्तानहरूमा पनि म एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने हाम्रो आदरणीय पुष्पा म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा र मलाई सुसमाचार सुनाउनु हुने हाम्रो आफ्नै दिदी र उहाँहरूको सम्पूर्ण घर परिवारमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ दुवै शाखामा रहनुभएको हाम्रो अग्रज आदरणीय म्याम हजुर, सर हजुर र अबुधाबी शाखामा महिमा गरिरहनुभएका आदरणीय सर म्याम हजुर र यहाँ जति पनि उपस्थित रहिरहनुहुने हाम्रा पवित्र होइन जनहरू, हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्णमा म अन्तर हृदयबाट म ऋतु मङ्गातीको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। आज परमेश्वर पिताको योजना परमेश्वरले फेरि पनि गवाई दिनुभएको छ होइन। परमेश्वरले यस्तै नयाँ नयाँ गवाईद्वारा परमेश्वरले मलाई पनि उत्साहित गराइरहनु भएको छ र नयाँ नयाँ प्रेरणाहरूद्वारा पनि परमेश्वरले होइन मलाई उत्साहित गर्नुभएको छ र हजुरहरूलाई पनि परमेश्वरले उत्साहित गराइसक्नु भएको छ। नयाँ नयाँ प्रेरणादायक होइन गवाईहरू जीवनमा प्र्याक्टिकली गरिरहेका उच्चताहरू होइन सफलताहरूलाई पनि ईश्वरले यसरी प्रमाण देखाउनु भएकोमा म ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा हिजोको दिनमा दलदलमा थियौँ, दुःखमा थियौँ, कष्टमा थियौँ, शैतानको राज्यमा दबिएका थियौँ, तर परमेश्वर पितालाई आजको दिन ईश्वरले हामीलाई चुन्नुभयो र हाम्रो जीवनलाई एकदम सुखमय आशिषमय बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। म मात्र होइन, मेरो सम्पूर्ण सम्पूर्ण परिवारहरूलाई, घर परिवारहरूलाई, माइती परिवारहरूलाई सम्पूर्णलाई ईश्वरको महिमा गराएर चलाइराख्नु भएको छ। र हामीलाई मात्र होइन, हाम्रो छोराछोरीहरूलाई पनि परमेश्वरको मार्ग परमेश्वरले आफ्नैद्वारा चलाइराख्नु भएको छ। योभन्दा ठुलो परमेश्वरको गवाई जीवनमा के छ र होइन हजुर? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। पटक पटक समस्याहरू आउँदै गयो, परीक्षाहरू होइन आउँदै गयो, तर त्यो परीक्षा गिराउनका लागि होइन रहेछ, उठाउनुको लागि रहेछ होइन, अझै मजबुत बनाउनुको लागि, अझै तेज बनाउनुको लागि, अझै सकारात्मकता बनाउनुको लागि, अझै निखारिनुको लागि हरेक समय समस्याहरू देखा पर्दै गयो। पटक पटक आउँदै जाँदा ईश्वरलाई धन्यवाद गर्दै जाँदा परमेश्वरको महिमा पनि त्यसरी नै पाइयो। अझै अग्रज अगुवाहरूसँग त्यस्तै नजिकता बनाउनु भयो होइन। संसारको गुरुहरूले त खुट्टा तान्नु सिकाउनु भयो हिजोको दिनमा, तर आज हाम्रो गुरु येशू मसीहले होइन खुट्टा धुनुको लागि सिकाउनु भएको छ। संसारको गुरुले अरूको कुरा काट्न सिकाउनु भयो, अरूलाई नराम्रो बोल्न, अरूलाई नराम्रो हेर्ने, आफ्नो छर छिमेकलाई, आफ्नो घर परिवारलाई, दाजुभाइ दिदी बहिनी, आफ्नो छोराछोरीलाई पनि नराम्रो छ भने पनि नराम्रै सोच्ने सिकायो भने आज परमेश्वरको राज्यमा आएर होइन हाम्रा गुरु येशू मसीहले प्रेमको होइन प्रेम गर्न सिकाउनु भयो, अरूलाई आदर गर्न सिकाउनु भयो, आफ्नो परिवारलाई मात्र होइन छर छिमेक होइन इष्टमित्र दुश्मनलाई पनि प्रेम गर्न सिकाउनु भयो। कसैलाई बदला लिएर होइन, कसैलाई सुधार होइन एउटा सम्मान दिएर, आदर गरेर, प्रेम दिएर बरु उसलाई अझै कसरी होइन हेल्प गर्ने, अझै कसरी प्रेमले उसलाई रिझाउने यस्तो तरिकाले परमेश्वरले होइन आज हाम्रो येशू मसीहलाई यसरी हाम्रो जीवनमा होइन यसरी ल्याउनु भयो, यो संसारमा ल्याउनु भयो, यो पृथ्वीमा ल्याउनु भयो होइन। हिजोको येशू मसीह गुरुलाई त हामीले देखेका थिएनौँ, तर आज साथ साथ हाम्रो गुरु येशू मसीह होइन बनेर जुन आत्मा परमेश्वर पिताले आज हाम्रो सुशीला म्याम हजुरको द्वारा कार्य गरिराख्नु भएको छ, हरेकले उद्धार पाउनु भएको छ। आज मैले मात्र होइन, यो संसारले उद्धार पाएको छ। यस्ता महान अग्रज अगुवा, यस्ता महान सकारात्मकता भरिपूर्ण भएको हाम्रो सुशीला म्याम हजुरमा अझै धेरै उच्च सम्मानको लागि ताली बजाउनुहोला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा होइन भन्नुभएको छ नि कि होइन, गुरु येशू मसीहले स्वर्ग जानुभन्दा अगाडि होइन परमेश्वर पिताको पासमा जानु हुँदाखेरि गुरुले भन्नुभएको थियो जाने बेलामा चेलाहरूलाई कि म जाँदैछु, तर मेरो आत्मा म पठाउने छु, म तिमीहरूलाई एक्लै छोड्ने छैन। यदि अगर म स्वर्गमा गइनँ भने तिमीहरूले उद्धार पाउँदैनौ, तिमीहरूले सत्यतालाई बुझ्दैनौ भन्नुभएको थियो। र आज परमेश्वर पिताको राज्यमा उहाँ जानुभयो, तर हाम्रो लागि ईश्वरीय स्वरूप आज हाम्रो म्याम हजुरलाई होइन गुरु येशू मसीहको रूपमा होइन आज हाम्रो लागि उद्धारकर्ताको प्रतिरूप उहाँले दिनुभएको छ। हिजो त मैले देखिनँ, तर आज साथ साथ मैले देखेको छु। मैले मात्र होइन, हजुर सम्पूर्णले देख्नु भएको छ होइन। उहाँहरूलाई पनि एकदमै अन्तर्हृदयबाट म फेरि पनि सुसम्मान गर्न चाहन्छु। जति सुसम्मान दिए पनि हामीले होइन उहाँहरूको लागि एकदम पुग्दैन होइन। आज होइन उहाँहरूलाई ज्यानै दिएर पनि हामीले उहाँहरूलाई होइन खुसी पार्न सक्दैनौँ, तर यदि अगर उहाँहरूले सत्य मार्ग जसरी यीशु गुरुले देखाउनु भयो, जसरी उहाँहरू चलिराख्नु भएको छ, आज हामी पनि होइन म्याम सरको जसरी उहाँले मनद्वारा चलाउनु भएको छ, चल्नु भनेर त्यस्तो वचन शिक्षाहरू दिइराख्नु भएको छ, त्यस्ता त्यस्ता प्रेरणादायक कुराहरू दिइराख्नु भएको छ। आज प्र्याक्टिकल पनि हेरिरहेका छौँ, हाम्रो लागि पनि राम्रो भइरहेछ होइन। हामीले पनि त्यसरी नै चल्नुपर्छ भन्ने खालको त्यो सद्बुद्धि होइन ईश्वरले हामीलाई पनि दिनुभएको छ। सही के हो गलत के हो त्यो छुट्याउने शक्ति र सामर्थ्य आज पिताले हाम्रै लागि दिनुभएको छ। समस्या आउँछ त निखारिनुको लागि आउँछ होइन। परीक्षा पनि दुई प्रकारको हुन्छ होइन, परमेश्वरले नै भन्नुभएको छ। एउटा गिराउनुको लागि परीक्षा हुन्छ, एउटा उठाउनुको लागि परीक्षा हुन्छ। अब हामीले कुन खालको परीक्षामा चाहिँ होइन हामीले चल्ने हो त होइन। परीक्षा नआउने होइन, आउँछ। किनभने एउटा तार पनि रातो र कालो हुन्छ, नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ र पोजिटिभ नमिलिकन बत्ती बल्दैन। त्यसै गरी हामीलाई समस्या नआइकन हामी निखारिँदैनौँ, हाम्रो उन्नति बढ्दैन। ईश्वरलाई पनि यसमा अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा होइन। पिताले भन्नुभएको छ नि होइन, हामीलाई सचेत रह, जागा रह, कतिखेर दिवाबलस तिम्रो ढोकाकै पछाडि पर्खिरहेको छ, कतिखेर तिमीहरूले ढोका खोल्छौ र तिमीहरूलाई सिंह झैँ तिमीहरूलाई होइन गजर्नेछन्। त्यसै कारणले हामीले सतर्कता अपनाउनुपर्छ, सही र सत्यको मार्गमा हिँड्नुपर्छ, धैर्यतालाई धारण गरेर हिँड्नुपर्छ, प्रेमको आत्मा लिनुपर्छ, एकअर्कालाई सम्मान आदर सम्मान गरेर चल्नुपर्छ। जसरी गुरुले सिकाउनु भयो त्यसरी नै आज म्यामले सिकाइराख्नु भएको छ होइन। अनि बिउमा पनि बढ्नुपर्छ। समयको बिउ आज परमेश्वरले फेरि पनि दिनुभयो होइन। हिजोको दिनमा मलाई के अरे यसरी महिमा गर्नुको लागि बाधा रुकावटहरू आइरहेको थियो, तर आज यस्तो महिमा दिनुभएको छ। आज केन्द्रको महिमामा पनि जुट्ने अवसर त्यो समय दिनुभएको छ। हिजो 10 बजीदेखिको ड्युटी हुन्थ्यो भने आज 2 बजीदेखि 12 बजीको ड्युटीमा आज मैले महिमा पनि गर्नु पाइरहेको छु। यति ठुलो महिमा होइन, यहाँ पनि शनिबार जुट्नु पाइरहेको छु। पटक पटक यसरी महिमा पाइराख्दाखेरि यो नै सबैभन्दा जीवनको उन्नतिको गवाही हो। अब यसरी महिमा पाएको बेलामा पछाडिको आशिष कति ठुलो होला भनेर अझै उत्साहित भइरहन मन लाग्छ। त्यसमा पनि धन्यवाद। सम्पूर्ण यसरी नै उत्साहित हुनुहोला। आजको महिमाको लागि पनि धन्यवाद, आजको साथ सपोर्टको लागि पनि धन्यवाद, सम्पूर्णलाई धन्यवाद र यस समयको लागि पनि धन्यवाद। पिता मसीह येशूको यसै होइन गवाई वचनद्वारा सम्पूर्णलाई अझै मन उत्साहित हुने मन बुद्धि चेतना जो हजुरहरूलाई दिनुभयो आज परमेश्वरले मलाई पनि दिइसक्नुभयो। हरेकलाई ईश्वरको भरिपूर्ण आशिष। पितालाई धन्यवाद, मसीह येशूको नाम धन्यवाद।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वर पिताले दिनुभएका यति ठुला ठुला गवाई प्लस वचन छरेर जानुहुने हाम्रो म्याम हजुरमा पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष साथै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा हाम्रो दुवै केन्द्रीय लिडर हुनुहुन्छ प्रज्वल सर हजुरलाई म स्टेजको ड्यासमा निमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा गवाई वचनको लागि।
ईश्वरलाई धन्यवाद। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा त धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमप्रधान ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। एकचोटि हामी सम्पूर्णको होइन ईश्वरको लागि शिरभन्दा माथि लगेर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त्यसो भने ईश्वरलाई धन्यवाद त धन्यवाद तथा सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णलाई होइन एकदम ईश्वर कुनै चिज वस्तुमा हुनुहुन्न, ईश्वर हामी सम्पूर्णको आत्माभित्रै हुनुहुन्छ होइन। उहाँमा विश्वास गऱ्यो भने हरेक कुरा सम्भव छ भनेर हामी सम्पूर्णलाई सत्यताको ईश्वर चुन्नुहुने सच्चाइ केन्द्र नेपालको हाम्रो केन्द्रीय प्रमुख प्रकाश दिगोरे सर हुन्छ, केन्द्रीय उपप्रमुख सुशीला कटेल गैरे म्यामज्यूको समस्त परिवार ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। त धन्यवाद तथा सुसम्मान व्यक्त गर्न चाहन्छु यस बर्दुबई शाहको अग्रज हुनुहुन्छ रामबहादुर सर हजुर होइन, अमृता म्याम हजुर र अबुधाबी शाहको सर हजुर अमर सर हजुर र गीता म्याम हजुर पनि टाढैबाट उच्च सम्मान तथा ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र जति पनि होइन आफ्नो कार्यालय पछाडि राखेर जति पनि परमेश्वर पिताको महिमामा अग्रसर हुने सम्पूर्ण होइन प्रमुख उपप्रमुख र लिडरजन र पवित्र सन्तानहरू पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र यसै बर्दुबई शाहको होइन अबुधाबी शाहको जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण लिडरजनहरू पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र जति पनि आफ्नो कार्यालय पछाडि राखेर आज जति पनि आज यस आइतबारको महिमामा उपस्थित रहेर म पनि परमेश्वर पिताको वचन खान्छु, म पनि परमेश्वर पिताको महिमाद्वारा उत्साहित रहन्छु भनेर होइन जति पनि आज उपस्थित रहने सम्पूर्ण ईश्वरको पवित्र निर्दोष सन्तानहरूमा म एकमुष्टमा प्रज्वल नेपाल तर्फबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज हामी सम्पूर्णलाई होइन एकदम जति पनि देश विदेशमा रहेर होइन उहाँहरूलाई उत्साहित गराउनु पर्छ भनेर क्यामेरामा साथ दिने हाम्रो सुजन सर झा पनि उच्च सम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र आज ईश्वर पिताको आत्मा भएर महिमा सञ्चालन गर्नु हाम्रो अनुसरमा पनि उच्च सम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र मैले परमेश्वर पिताको स्वर्गको सत्य सुसमाचार पाएँ मेरो मम्मी रजन नेपालबाट होइन, मलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र मैले ग्रहणसँगै पाएँ सरस्वती म्याम हजुरबाट, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। त होइन ईश्वर यति महान हुनुहुन्छ, आज यति महान परमेश्वर पिताको होइन महिमा गर्न आज हामी सम्पूर्ण होइन आफ्नो कार्यालय पनि पछाडि राखेर कोही ड्युटीमा जानुपर्ने होला, कोही ड्युटी त्यागेर आउनुभएको छ, तर पनि त्यो कामलाई हेर्नु भएन भए परमेश्वर पिताले मेरो जीवनमा काम गर्नुहुन्छ, म उहाँमा विश्वास गरी हरेक कुरा सम्भव छ भनेर होइन एकदम त्यो समस्यालाई कार्यलाई नहेरिकन आज परमेश्वर पिताको महिमालाई होइन परमेश्वर पिताको वचनद्वारा उत्साहित हुनको निमित्त होइन पाल्नुहुने सम्पूर्ण पनि फेरि एकचोटि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त गवाई भन्नुपर्दा होइन आजभन्दा 7 वर्ष अगाडि परमेश्वर पिताले मलाई चुन्नुभयो। म एउटा समस्याले गएको थिएँ कि किनकि मेरो सानैदेखि ढाड दुख्ने समस्या थियो, एकछिन उभिएर बस्न सक्दैन थिएँ होइन, चियना पनि बस्न सक्दैन थिएँ, सानैदेखि ढाड दुख्ने समस्या थियो। र परमेश्वर पिताको इच्छा अनि योजना अनुसार परमेश्वर पिताले मलाई होइन एकदम चुन्नु भएको रहेछ। म अगाडि सुनेको थिएँ मैले, तर मैले परमेश्वर पिताको योजनाद्वारा अनि परमेश्वर पिता मेरो मम्मीको मुखलाई इस्तेमाल गरेर होइन, अनि मम्मीले भन्नुभयो त्यहाँ गयो भने हरेक कुरा सम्भव छ होइन, एकदम त्यो अब हेपाटाइटिस बी पोजिटिभ होइन, एकदम एचआइभी रोगहरू होइन, एकदम त्यो कुहिएको फोक्सोहरूलाई त परमेश्वर पिताले निको पार्नु भएको छ भने यो त केही होइन भनेर मम्मीले त्यसरी मलाई उत्साहित गराएर होइन परमेश्वर पिताको योजनाद्वारा म गएको थिएँ।
र परमेश्वर पिताको योजना अनुसार म महिमामा गएँ। त गएकै दिनबाट मलाई यति धेरै विश्वास लाग्यो होइन, मैले त्यही दिन ग्रहण गरेँ, त्यही दिन चङ्गाइ गरेँ। अनि आएर होइन केही जान्दिनँ थिएँ सुरुमा त, पिता हजुर हुनुहुन्छ भनेर मैले त के जानेको थिएँ भने ईश्वर त हामीभित्र हुनुहुँदो रहेछ भनेर मैले सुरुको दिनमा त्यो जानेको थिएँ कि मैले त्यति मात्र माग्थेँ, पिता धन्यवाद, यो पिता कसरी निको पार्नुपर्छ, हजुर निको पार्नुपर्छ, म त हजुरको सन्तान भनेर त्यसरी सुम्पिन्थेँ कि मैले। त्यसै गरी हजुर पनि त्यसै गर्नु कि अब कस्तो हुन्छ भने आफ्नो सोचद्वारा होइन कि पिता हजुरको सोचद्वारा चलाउनुहोस् है पिता, हजुरको योजनाद्वारा चलाउनुहोस्, हजुरको विचारद्वारा चलाउनुहोस्। कसरी चलाउनुपर्छ पिता हजुर हुनुहुन्छ है पिता, म जान्दिनँ पिता, यो मन पनि हजुरको, जीवन पनि हजुरको, सोच पनि हजुरको, आत्मा पनि हजुरको, घर परिवारको सम्पूर्ण सदस्यहरू हजुरको पिता, कसरी गर्नुपर्छ हजुरले गर्नुहोस् भनेर जब परमेश्वर पितालाई सुम्पिनुहुन्छ नि, आफ्नो सोच नलाइकन परमेश्वर पिताको सोचद्वारा चल्नुहुन्छ, आत्माबाट चल्नुहुन्छ, वचनद्वारा चल्नुहुन्छ, त परमेश्वर पिताले कार्य गरेर देखाउनुहुन्छ कि। र त्यसै गरी मैले पिता र परमेश्वरलाई सुम्पेको थिएँ र महिमा गर्दा गर्दै होइन, वचन खाँदा खाँदा, भजन गाउँदा गाउँदा, उत्साहित हुँदा हुँदा कति बेला परमेश्वर पिताले मेरो ढाडको समस्या मसीमा हटाएर मलाई चङ्गा गराइदिनु भएको रहेछ कि। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह यीशुको नाममा। र पाइल्सको पनि समस्या थियो, पाइल्स पनि त्यसै गरी सुम्पिएँ कि मैले, पिता यो मलाई भएको होइन हजुरलाई भएको, हजुर निको पारिसक्नु भएन कि हामीले सही अङ्गीकार गर्नुपर्छ। त्यसैले होइन त्यो संसारको चिजवस्तुलाई होइन, समस्यालाई होइन, पिता हजुरले गरिसक्नुभयो भनेर जब भइसक्यो पिता भइसक्यो भइसक्यो भन्छ त हुन सुरु गरिसकेको हुन्छ कि होइन। त्यसैले भन्नुभएको छ नि विश्वास कस्तो हुनुपर्छ त होइन, संसारको अगाडि त छैन होला होइन, काम प्रकट भएको छैन होला, र पनि पिता भइसक्यो पिता भनेर एकदम सही अङ्गीकार गऱ्यो भने त्यसलाई विश्वास भनिन्छ नि होइन। त्यही विश्वासद्वारा हामी सम्पूर्णलाई परमेश्वर पिताले आज भला चङ्गा बनाउनु भएको छ कि। त्यसमा पनि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह यीशुको नाममा होइन। र गवाई त परमेश्वर पिताले अनगिन्ती दिनुभएको छ होइन। र म पनि यस युए जस्तो ठाउँमा होइन एकदम मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ म युए जस्तो ठाउँमा आउँछु भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ कि होइन। त आजभन्दा 3 वर्ष अगाडि परमेश्वर पिताले मलाई यस होइन युए जस्तो ठाउँमा ल्याउनु भयो। र अस्ति भर्खर मेरो मे 23 चाहिँ मेरो भिजा सकिएको थियो र त्योभन्दा अगाडि मैले होइन अनि एकदम ट्राई गरिरहेको थिएँ, अरू कम्पनीहरूमा पनि ट्राई गरिरहेको थिएँ, पिता भिजा सकिन लागेको छ, कम्पनीबाट रिन्यू नहुने भएको छ, कुन ठाउँमा लानुपर्छ, के गर्नुपर्छ पिता, मैले हजुरलाई सुम्पेको छु है, म त ढुक्क छु पिता, हजुरले मलाई लाजमा कति पनि पर्न दिनुहुन्न पिता, हजुरले हजुरको सन्तानलाई पिता स्वर्गको आशिष प्रकट गरिसक्नुभयो भनेर यसरी परमेश्वर पितामा सुम्पेको थिएँ होइन। त एक महिना अगाडि मैले इन्टरभ्यूहरू पनि फेस गरेँ, काहीँ के प्रब्लम भयो, काहीँ के प्रब्लम भयो होइन। अनि 23मा मेरो अनि भिजा सकिने होइन, अनि लास्ट एक दिन अगाडि के होइन मैले जुन कम्पनीमा चाहिँ म सिभीहरू बुझाउन गएको थिएँ त्यो कम्पनीमा चाहिँ भ्याकेन्सी खुल्ला छैन भन्नुभयो होइन, 10 दिन अगाडि जति त्यसरी भन्नुभयो। अनि म फेरि पितामा ढुक्कै थिएँ कि हजुर हुनुहुन्छ भनेको थिएँ। अनि भिजा सकिनुभन्दा एक दिन अगाडि चाहिँ मलाई त्यो कम्पनीबाट होइन अनि कल आयो कि बेलुका 7 बजे होइन, भ्याकेन्सी खुल्ला छ, इन्टरभ्यूको लागि आउनु भनेर भन्नुभयो कि पिता हजुरलाई धन्यवाद पिता, यो पनि हजुरको योजनाद्वारा हो भनेर होइन। अनि एकदम मैले परमेश्वर पितासँग मागेँ, ढुक्कै थिएँ म होइन, पिता हजुर हुन्छ, यो हजुरको योजनाद्वारा आएको हो पिता, हजुरले कन्फर्म पास गर्नुहुन्छ भनेको थिएँ। मैले ढुक्क भएर भोलिपल्ट होइन ड्युटी सकेर म गएँ। अनि त्यस पछाडि मैले पनि पितालाई अगाडि राखेर नै गएँ, पिता म हजुरद्वारा जाँदैछु होइन है, हजुरद्वारा जाँदैछु, कसरी गर्नुपर्छ हजुरले गर्नुपर्छ भनेर। अनि पितालाई अगाडि राखेर गएँ। इन्टरभ्यू पनि यति राम्रो भयो होइन, एकदम स्पिकिङ पनि राम्रो भयो, राइटिङ पनि राम्रो भयो र 3-4 दिनपछि इन्फर्म गर्छु भन्नुभयो। र अनि 3-4 दिनपछि चाहिँ अनि लगभग 23मा मैले दिएको इन्टरभ्यू, अनि 27मा चाहिँ अनि कल आयो कि you're selected भनेर। अनि अफर लेटर पनि आएको, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा होइन। त आज परमेश्वर पिताले कति पनि लाजमा पर्न दिनुहुन्न कि होइन। हामीले यो संसारको समस्यालाई पिता के गर्ने होला, कसो गर्ने होला भनेर आत्तिएर भड्किएर हिँड्यो भने चाहिँ होइन परमेश्वर पिताको कार्य हुँदैन हाम्रो जीवनमा। त्यसरी ढुक्क भएर पिता हजुर हुनुहुन्छ भन्नुभएको छ नि होइन। मानिस रोटीले मात्र जीवित रहँदैन कि, तर सर्वशक्तिमान परमपिता परमेश्वरको मुखबाट निस्केको जीवित अनि क्रियाशील वचनले पनि जीवित रहन्छ भन्नुभएको छ नि होइन। त्यो वचन आज परमेश्वर पिताले गरेर देखाउनु भएको छ कि हिजोको दिनमा त हामीले होइन संसारको भोजन मात्र लिन्थ्यो भने आज परमेश्वर पिताको डाइरेक्ट स्वर्गको वचन पाएका छौँ कि। त्यसैले केही कुरा पनि असम्भव छैन, परमेश्वर पितामा हरेक कुरा सम्भव छैन। विश्वास गर्नुहोस्, धैर्य गर्नुहोस्, सबैलाई प्रेम गर्ने आत्मा बन्नुहोस्। परमेश्वर पिताले 100% हजुर हामी सम्पूर्णको जीवनमा कार्य गर्नुहुन्छ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु।
गुरु मसीह येशूको नाममा होइन। एउटा भजन गाउन मन लाग्यो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जुन दिनदेखि ग्रहण गर्यौँ स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गर्यौँ स्वर्गदूत साथमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो, हामी सच्चाइ आएको ईश्वर चिन्न हो। हो कि होइन हजुर? होइन त। आज परमेश्वर पिताको इच्छा अनि योजना अनुसार आज हामी सम्पूर्ण एकसाथ भएर आज परमेश्वर पिताको स्वर्गको महिमा गरिरहेका छौँ। त्यसैले जे जति समस्या लिएर आउनुभएको छ नि पिता, म यसै भर्न छोडेर जान्छु पिता, हजुरले मलाई एकदम स्वर्गको आशिष, स्वर्गको महिमा, स्वर्गको गवाही प्रकट गरिसक्नु भनेर सही अङ्गीकार गर्नुहोस् होइन। परमेश्वर पितालाई सुम्पिनुहोस्, परमेश्वर पिताले 100% तुरुन्तै अहिले नै हजुरको जीवनमा काम प्रकट गरिसक्नु भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यहाँ गवाईद्वारा होइन, वचनद्वारा जे जति बोल्नुभयो परमेश्वर पिता बोल्नुभयो, यसै गवाई वचनद्वारा हजुरहरू सम्पूर्णको दिल दिमागमा जीवन ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहेको, सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि आनन्द र मिलिरहेको जीवन परमेश्वर पिताले सदा सर्वदा दिइसक्नु भन्दै हजुरहरू सम्पूर्णमाथि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी हाम्रो यसै दुवै शाखाकै लिडर हुनुहुन्छ टिकाराम सर, हजुरलाई पनि एकदमै स्टेजको अग्रभागमा आएर आजको यस महिमाको गवाई भजन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पर परौ है विश्वास गरौ है, पर परौ है विश्वास गरौ है, परमेश्वरको काम मिली गरौ है, परमेश्वरको काम हामीले मिली गरौ। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा। है विश्वास गरौ है, पर परौ है विश्वास गरौ है, परमेश्वरको काम हामीले मिली गरौ है, परमेश्वरको काम हामीले मिली गरौ है। ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। एकचोटि ईश्वर पिताको लागि शिरभन्दा माथि लगाएर जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर ठुटा बुटामा हुनुहुन्न, मठ मन्दिरमा हुनु, सत्य ईश्वर त आत्मामा हुनुहुन्छ भनेर आज आत्माको ईश्वर चिनाएर हामीलाई यो नयाँ जीवन दिने यसै ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै जिउ जगत मात्रै नभएर विश्वकै जिउ जगत बन्न सक्ने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर उहाँको फेरिलाई टाढैबाट सिर्जना नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु जति पनि ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र शाखा चलाएर बस्ने पृथ्वीको ओल्लो छु र पल्लो छु शाखा प्रमुख उपप्रमुख लिडर सर हजुर र आत्मिक जनहरूलाई म टाढैबाट सिर्जना नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले त उद्धार पाएँ हजुर, म जस्तो दुःख कष्ट दलदलमा परेकोलाई उद्धार गर्नुपर्छ भन्ने नेपालदेखि यो सत्यताको दियो लिएर छ नि प्रमुख हुनुहुन्छ हाम्रो रामबहादुर सर र पपनु सपना म्याम हजुरलाई टाढैबाट सिर्जना नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र दुबई त टाढा भयो, अझ एकदम प्यासी प्यासी जनहरूलाई उद्धार गर्नुपर्छ भनेर दुबईबाट अभिदेवीसम्म सत्यताको दियो लिएर छ नि प्रमुख हुनुहुन्छ हाम्रो गीता म्याम र पपनु अमर सर हजुरलाई नम्र नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र र जति पनि दुबई शाखाको लिडर र अबुधाबी शाखाका लिडरलाई एक मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। र जति पनि आफ्नो कामलाई ब्याकसाइड राखेर आज परमेश्वरको काम गर्नुपर्छ, मैले त उद्धार र सुधार पाएको छु, अझ उत्साहित हुनुपर्छ भनेर यस महिमा घरमा जुन आउनु सम्पूर्ण सर हजुर म्याम हजुरलाई नम्र नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। र हाम्रो केन्द्रदेखि जुड्नुभएका हाम्रो केन्द्रीय लिडर सर हजुरलाई नम्र नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। र परमात्मा परमेश्वर पिताको सुख समाचार सुनाउने मेरै मम्मीद्वारा मलाई ग्रहणसँगै गरिदिने विमला म्याम हजुर जे जस्तो ठाउँमा हुनु होला टाढैबाट सिर्ने नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा, किनकि समय हामीसँग अनगिन्ती भएको कारणले म गवाईतर्फ लाग्न चाहे। ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। पुरानो गवाई त सबैले सुन्नुभएको छ, त्यही पनि हामीले पहिलो प्रथम भनेको पुरानो गवाईबाटै दिनुपर्छ, किनकि त्यस ठाउँबाट हामीले आज यो जीवन पाएको हो के। यदि संसारको सोच संसारको विचार हुन्थ्यो भने आज यही स्थानमा आएर माइक पक्रेर पाउने थिएन, त्यो पनि ईश्वरले दिनुभयो भने यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाममा। म थोरै पुरानो गवाई जोड्न चाहेँ। म पनि संसारिकमा अहिले परमेश्वर पिताको सन्तान भएको 3 वर्ष भयो। त्योभन्दा पहिला म मेरो फ्यामिलीमा हामी इन्डियामै बस्थ्यौँ के, बाबा मम्मी म मेरो सिस्टर इन्डियामै बस्थ्यौँ, उतै जब गर्थ्यौँ बाबाले मैले। अनि त्यस कारणमा मेरो मम्मीलाई एकदम बिरामी हुनुभयो के, 1 वर्ष उपचार बाबाले र मैले कमाएको पैसाले उपचार गर्दा पनि उहाँलाई निको भएन। निको नहुँदाखेरि निको भएन, निको नभएपछि अब त प्रेसर छ, ड्याङ्गो छ, दिनमा हप्तामा हप्तै पछि सुई लगाउनु पर्ने र हप्तै पछि मेडिकल लगाउनु पर्ने भएपछि जति कमाएको थियो पैसा त्यति नै खर्च भयो। अनि त्यसपछि अति भइसक्यो, अब केही उपाय नलागेपछि अलिकति निको भएको जस्तो भयो क्या। निको भएको जस्तो भएपछि अब नेपाल लैजाने भन्ने मेरो बाबाको र मेरो सोच भयो। त्यसपछि बाबाले मैले मम्मीलाई र बहिनीलाई नेपाल लिएर आएपछि नेपाल लिएर आएँ। परमेश्वरको योजना कति ठुलो रहेछ क्या। हामीले परमेश्वरले त जब नेपाल आइसक्यो, नेपाल आइसकेपछि परमेश्वर पिताले हाम्रो मम्मी यस्तै क्रममा फुपू घर जानुभएको थियो। फुपू घर गएको कारणमा फुपूले सुख समाचार सुनाउनु भएछ क्या। सुख समाचार सुनाएपछि अनि जुन दिन मम्मीले यसो मेरो प्रभु हुनुहुन्छ शिरमा राख्नु पऱ्यो, पिता मेरो परमेश्वर हुनुहुन्छ हृदयमा राख्नु, जुन दिन नमी जसको अङ्गीकार गर्नु, त्यसै दिनबाट जति पनि समस्याहरू सबै पैतालाको धुलो नष्ट भएर आज महिमा गरेर उत्साहित गरेर हिँड्ने दिने छोरी बनाउनु भयो। यस कारण ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। त्यसपछि म त काठमाडौँमै जब गर्थेँ, कन्सल्टेन्सीमा जब गर्थेँ। जब गर्ने कारणमा मलाई त विश्वास लाग्यो। त्यसपछि म पनि एकदम व्यभिचारी हिँड्ने, अब रक्सी त छोडेको थिएँ मैले, ग्रहण लिनुभन्दा अगाडि रक्सी छोडेको, रक्सी त मैले अट्टा खान्थेँ, बिहान साँझ जतिखेर भेट्यो अब छोड्ने होइन, त्यो त पाएपछि खाइहाल्ने, त्योमा केही फरक नपर्ने। जब मम्मीले ग्रहण गरिसकेपछि मलाई घरमा के भन्नु, म पनि कस्तो भने कसैले नराम्रो नगर्ने, कसैको दुःख त मैले देख्नै सक्दैन कि कसैले केही हुन्छ भने सधैँ आफू अगाडि अडिनै पर्छ, जेसुकै होस् मलाई राम्रो होस् नहोस् केही फरक भएन क्या मैले। अनि त्यसपछि घरमा बाबा मम्मीले प्लान गरेर बहिनीको कान्छी बहिनीलाई टिको लगाएर तेरो बिहेमा रक्सी खुवाउने भनेर छुट्याएर मलाई टिको लगाउन पठाउनु भयो। अनि मैले अहिले रक्सी छोडेको 4 वर्ष भयो, रक्सीमा मन पनि जाँदैन। त्यसपछि भन्नु तेरो बिहेको दिन रक्सी खुलाइदिन्छु भन्नुभएको थियो। अनि आज मैले सोध्नुहुन्छ कि कहिले रक्सी खाने नाइ, म त अब खाँदा पनि किनकि परमेश्वरले एउटा लिडरको भूमिका दिएर अहिले हरेकलाई उत्साहित बनाउनु, अब त्यो सोचमा गए त सांसारिक सोचमा गएको हुन्छ नि त। यसमा पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। अनि त्यसपछि योभन्दा 1 महिना अगाडिको गवाई है, म मेरो बाबाको गवाई भन्न चाहन्छु। बाबाले ग्रहण चाहिँ गर्नुभएको छैन, विश्वास गर्नुहुन्छ, सम्मान दिनुहुन्छ, सम्मान पठाइदिनुहुन्छ। के भन्नुहुन्छ भने तिम्रो सबैजना त उहाँ छौ, म पनि मेरो इष्टमित्रको लागि चाहिँ म जाँदैन, म विश्वास, किनकि घरको जेठो भनेको बाबा हुनुहुन्छ क्या। मेरो हजुरआमा हजुरबुवा बितिसक्नुभयो, अहिले 5 वर्ष भयो बितिसक्नुभयो। बाबाले के भन्नुहुन्छ भनेपछि म ध्वजासजा टाङ्नुपर्छ, यताउता गर्नुपर्छ, म तिमीहरूकोमा सहमत छु, तिमीहरू जाओ, मेरो सम्मान लगिदेऊ, सम्मान लगिदेऊ भन्नुहुन्छ।
अनि बाबा योभन्दा 1.5 महिना अगाडि मम्मीसँग झगडा गरेर इन्डिया जानुभएछ। इन्डिया जानु मम्मी अब दुईजनाको झगडा त जसको पनि परिहाल्छ नि, मम्मी बाबाको झगडा परेर बाबा इन्डिया जानुभएछ। इन्डिया बेङ्गलोर गएर 1.5 महिनाको 2 महिना काम गर्नुभएछ। त्यहाँ काम गरेको साहुले चाहिँ 15 दिनको मात्रै सेलेरी दिनुभएछ कि। अनि मलाई भन्नुभयो यस्तो यस्तो भएको छ भनेर भन्नुभयो। अनि मैले भने ठिक छ बाबा, तपाईँसँग पैसा छ कि छैन नेपाल जाने भाडा भने, मसँग 7-8 हजार रुपियाँ छ भन्नुभयो। छैन भने भन्नुहोस् म हालिदिन्छु भने। त्यसो भए त्यो पैसालाई तपाईँले माया मान्नुहोस्, परमेश्वर पितामाथि बिउ रोपेको भनेर त्यहाँ छोरा घर आउनु हुन्छ भनेर मैले भने। त्यसपछि बाबा घर आउनुभयो। आएको 4 दिनपछि त्योभन्दा 4 गुणाको काम दिनुभयो कि ईश्वर पिताले। यसर्थ ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नामबाट। म पनि एकदम दुःख कष्ट दलदलमा थिएँ दुबईमा। म पनि ठुलो, अब हामी नेपालीहरू जस्तो, अब किनकि हामीले पढेको हुँदैनौँ कि हामी स्कुलमा अब नेपालीहरू पढाए जस्तो जहाँ रक्सी जुवा बेविचारीमा पढाए जस्तो हामी बचपनदेखि नै गरेको हुन्छौँ कि 10 क्लास पढ्दाखेरि 8 9 पढ्दाखेरि हामी ए गर्लफ्रेन्ड छ मेरो भन्ने यस्तो पारामा हिँडेको हुन्छौँ। तर म पनि त्यस्तै पारामा हिँडेपछि म अहिले दुबईमा 10 पढ्दा पढ्दा छोडेको। 10मा मलाई दुईवटा विषय लाग्यो, लाग्न पनि कुन लाग्यो, सामाजिक र नेपाली। नेपालीलाई नेपाली र सामाजिक लाग्दैन, किन पढ्ने र पढ्दैन भने पढाइ छोडिदिएँ। अहिले मैले छोडेको 8 वर्ष भयो, म 16 वर्षमा एसएलसी दिएको थिएँ। अनि म दुबई अब कन्सुलेटमा जब गरिरहेको थिएँ। अनि अब मैले धेरै ठाउँ अप्लाई गरेँ क्या, मैले युकेको लागि अप्लाई गरेँ, जापानको लागि वर्किङ भिसामा गरेँ, यो अनि साउदी कतार कहीँबाट भिसा आएन। ईश्वरको योजना दुबई नै आउनु रहेछ। जब दुबई म हाउसकिपिङमा क्लिनरमा आएको, क्लिनरमा काम गर्दै गर्दै गरेँ 15 महिना भयो। किनकि मैले पछाडिको टाइममा मैले होटल लाइनमा आफूले नै इन्डियामा होटल चलाएर बसेको थिएँ, त्यो काममा गरेको थियो। त्यो कारणमा मलाई अनि त्यसपछि दुबई आइसकेपछि म 15 महिना हाई स्कुलमा काम गर्दै 15 महिनामा बिचमा मैले ड्युटीमै प्रार्थना गर्ने कि मलाई सोध्ने त मुस्लिम होस् र तैँले प्रार्थना गर्न कतिसँग झगडा पनि पर्ने कि मेरो, होइन म मुस्लिम त होइन, म त ईश्वरको सन्तान हो, मैले प्रार्थना तपाईँलाई के टाउको दुखेको छ, त्यस कारणमा पनि हानाहान परिहाल्ने ड्युटीमा। त्यसपछि हानाहान ड्युटीमा परेँ, पर्दा ठिकै छ ईश्वर धन्यवाद, मबाट घटी कमी भयो हजुर नै जानिन्छ। उहाँलाई सुम्पे। जब म महिमामा जुट्दै गरेँ, जुट्दै गरेँ, जुट्दै गरेको कारणमा जुन दिन परमेश्वर पिताले मलाई दुवै शाखाको लिडर भनेर चुन्नुभयो नि, त्यसै दिनबाट परमेश्वर पिताले मलाई कम्पनी चेन्ज गरिदिनु भयो कि अहिले परमेश्वर पिताले त्योभन्दा 4 गुणा सेलेरी दिने खाने योग्यको बनाउनु भयो। अहिले भनेको मेरो जब भनेको होटल लाइनमा छ, म अहिले सेपमा ट्रेनिङ भइरहेको छ, मेरो काम चाहिँ अहिले सेपमा गरिरहेको छु। यसमा ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। र वचनमा भन्नुभएको छ नि, हे मेरा सन्तान, तिम्रो जीवनमा दुःख कष्ट अडचन बाधा समस्याहरू आउला, त्यो समस्यालाई कहिल्यै पनि नहेर, मेरो महिमालाई हेर, मेरो कार्यलाई हेर। म अदृश्य छु, हाम्रो पिता दृश्यमा कार्य गरेर देखाउँछ हो कि होइन हजुर भन्नुहोस् त? कसैले ईश्वरलाई देख्नुभएको छ? न हाम्रो सर हजुरले देख्नुभएको छ, न हाम्रो म्याम कसैले पनि देख्नु भएको छैन नि त। आज परमेश्वरको हामीले एउटा विश्वासले गर्दा यति जनहरू, किनकि परमेश्वर हुनुहुन्छ भनेर त आउनुभएको छ नि। यदि परमेश्वर हुनुहुन्थेन कोही आउनु थियो महिमा गर्ने, आज आइतबारको दिन विशेष गरी घुम्न जाने रमाइलो, तर हामीले रमाइलो काम ती सबै छोडेर परमेश्वरको कार्यमा किन आएको छौँ? किन अझै हामीले उन्नति प्रगति पाऊँ, अझै सत्यको बाटो हिँड्न पाऊँ। सत्य र तथ्य के अझै हामीले चिनेको छैनौँ कि चिन्नलाई धेरै गाह्रो छ। त्यही भएर हर हमेसा हामीले महिमित महिमा गरेर हिँड्नुपर्छ र हामीले, किनकि अब यहाँ आएर मात्रै सर हजुर म्याम हजुर दर्शन नमस्कार भन्ने बाहिर गएर ए हेलो हाई त्यो होइन क्या, जस्तो इज्जत यहाँ दिनुभएको छ नि बाहिर गएर त्यही इज्जत दिन सिक्नुहोस् कि। यस्ता पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नामबाट। किनकि हामी कतिपय हाम्रो सर हजुर म्याम हजुरलाई देखिन्छ क्या, अब टिकटकमा बस्ने लाइभ चलाउने, अब भन्नु पहिला महिमा गर्नुहुन्छ, महिमा गरिसकेपछि ल पार्ने बिहे गर्ने भन्ने कुरा गर्नुहुन्छ क्या, त्यो होइन त। महिमा चलाउनु चाहिँ परमेश्वरको कार्य भनेको सिधा सिधा परमेश्वरको कार्य गर्नु पऱ्यो नि, पछि महिमा सकेपछि यहाँ यस्तो उस्तो त्यो होइन त। हामीले जब परमेश्वर मुखले मात्रै भनेको छौँ भने अझै पनि हामीले आत्मादेखि विश्वास गर्न सक्यौँ। जुन दिन हामीले आत्मादेखि विश्वास गर्नेछौँ नि त्यस दिन अवश्य नै हाम्रो जीवन परमेश्वर पिताले कायक प्रयोग गरेर देखाउनु हुनेछ भन्दै ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। र मलाई त डरको आत्मा आएकै छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू अहिले तेस्रोचोटि बोल्दैछु, यसमा पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। गुरु येशू प्रभु म पनि सिक्दैछु, म पनि अन्जान छु, पिताले सिकाउँदै हुनुहुन्छ। बोल्दै क्रममा कुनै घटी कमी बोलेको भए ईश्वरले पनि क्षमा गरिसक्नु, हजुरले पनि क्षमा गरिसक्नुभयो भन्दै ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। म गुरु येशू प्रभुको नामबाट र आजको हाम्रो सञ्चालित सर हजुरलाई नम्र नमस्कार र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै म पनि ओझेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फेरि पनि गवाई वचनकै पालो रहेको छ। अबुधाबी शाखा प्रमुख हुनुहुन्छ हाम्रो गीता म्याम हजुरलाई म स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। एकदमै जोरदार तालीले सम्मान गरिदिनु होला उहाँको स्वागतको लागि जोरदार ताली।
धन्यवाद गर्छु। जगतका मालिक सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा यसै गरी धन्यवाद गर्न चाहन्छु। आज ईश्वर आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न, कुनै ठुटा बुट्टामा हुनुहुन्न, आफूभित्र भएको ईश्वरलाई चिन भनेर आफू होइन दियो भनेर जगतभरि नै दियो बालिरहनुहुने, ज्योति दिनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट भए तापनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यसै गरी धन्यवाद गर्न चाहन्छु। आज नेपालमा मात्रै नभएर परमात्मा परमेश्वर पिताको महिमा होइन, आफूले मात्र उद्धार पाएर नभएर अरूको पनि उद्धार गर्नुपर्छ भनेर यस मरुभूमि ठाउँमा पनि होइन परमात्मा परमेश्वर पिताको महिमा ल्याएर रोप्नुहुने हामी सम्पूर्णको अग्रज अगुवा राम सर हजुर, अमृता म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा जति पनि नेपालमा रहनुहुने, विदेशमा रहनुहुने अग्रज अगुवा लिडर सर हजुर, म्याम हजुर, केन्द्रीय लिडर सर हजुर, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी होइन अग्रज अगुवालाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुहुने लिडर सर हजुर, म्याम हजुर, यसै शाखामा रहनुभएका लिडर सर हजुर, म्याम हजुर, साथै आबुधाबी शाखामा रहनुहुने लिडर सर हजुर, म्याम हजुरमा पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वरको महिमा होइन गएँ भने त मैले उद्धार पाउँछु, सुधार पाउँछु भनेर आफ्नो कामलाई पनि पछाडि राखेर पिताको महिमा देखेर आउनुहुने परमात्माको पवित्र आत्माबाट जन्मिनुभएका निर्दोष अनि पवित्र सन्तानमा म गीता साथै आबुधाबी शाखाको तर्फबाट शिर झुकाई नमन गर्न चाहन्छु। त पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मालाई धन्यवाद। मलाई सुसमाचार सुनाउनुहुने मन्जु ढकाल म्याम हजुरलाई पनि जहाँ जस्तो अवस्थामा भए तापनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो क्यामेरा पर्सन सर हजुरलाई पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको महिमालाई एकदमै उत्साहित तरिकाले चलाइरहनुहुने हाम्रो अनुज सर हजुरमा पनि एकदमै शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मालाई धन्यवाद। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लिएर तालीले सम्मान गर्नुहोला। त परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज जे छौँ हामी स्वयं परमात्मा परमेश्वरद्वारा नै होइन, यो जीवित आशिष परमात्माले दिनुभएको यो नै हाम्रो लागि गवाही होइन। योभन्दा ठुलो कुरा के छ होला र हाम्रो जीवनमा होइन? जसरी आज हामी हाँस्दै हिँड्न सकेका छौँ, रमाहट गर्न सकेका छौँ परमात्माको महिमामा होइन, हरेक कुराहरू सुम्पिन सकेका छौँ, पिता हुनुहुन्छ है भनेर भन्न हिँड्न सकेका छौँ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले आज यो समय होइन परमात्माको आत्माद्वारा हाम्रो अग्रज अगुवा भएर मलाई शिक्षाको लागि चुन्नुभयो, यसको निम्ति पनि करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, ढकढकाउ तिम्रा निम्ति ढोका उगारिनेछ। धन्यवाद परमात्मा परमेश्वर पिता, आज जो मागेको छ त्यो कुरा परमात्माले पुरा गरेर देखाउनु भएको छ होइन। नसोचेका कामहरू परमेश्वरले गरेर देखाउनु भएको छ। हिजोको दिनमा म पनि हजुरहरू जस्तै एकदमै दुःख दलदलमा थिएँ, कष्टमा थिएँ होइन। शारीरिक रोग एकातिर थियो होइन, आफ्नो समस्या एकातिर थियो भने आज परमात्मा परमेश्वर पिताले सबै समस्यालाई येशू मसीहको नाममा हटाइदिनु भएको छ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मालाई धन्यवाद। आज समस्या खोजेर पनि भेट्टाउँदैन, त्यस्तो शक्ति अनि सामर्थ्य परमेश्वरले दिनुभएको छ। हिजोको दिनमा रोग थियो शरीरमा, एक रोग थियो अनगिन्ती, एक शरीर थियो अनगिन्ती रोग थियो भने आज त्यो रोगलाई खोजेर पनि नभेट्टाउने त्यस्तो शक्ति अनि सामर्थ्य परमेश्वरले दिनुभएको छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यसरी हजुरहरूको सामुन्ने 2 मिनट 3 मिनट म उभिएर बस्न नसक्ने मान्छेलाई आज 14-15 घन्टा उभिएर होइन काम गरेर हिँड्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभएको छ। त्यसै त परमात्मा हुनुहुन्छ भनेर भन्न मन लाग्छ होइन। परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाई त कति दिनुभएको छ, कति जीवनै गवाई परमात्माले दिनुभएको छ। नसोचेका कुराहरू, नकल्पेका कुराहरू परमात्मा परमेश्वरले जीवनमा होइन कल्पना गरेर देखाउनु भएको छ। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले नै भन्नुभएको छ नि, जब तिमी मतिर फर्कन्छौ मेरो सन्तान, तब म तिमीतिर फर्कनेछु र हमेसा म तिम्रो साथमा रहनेछु, तिमीलाई सहायता गर्ने पिता म तिमीसँग नै छु भनेर हाम्रै अङ्गमा हुनुहुन्छ परमात्मा पिता, हाम्रै सँगमा हुनुहुन्छ होइन। हिजोको दिनमा हामीले जानेका थिएनौँ, हरेक ठाउँमा भौतारिएका थियौँ, जता गए पनि हामीले ठक्कर पाएका थियौँ भने आज परमात्मा परमेश्वर पिताले के गर्नुभएको छ, सबै समस्यालाई उहाँले लिनुभएको छ र उहाँमा भएको हलुङ्गो जुवा, उहाँमा भएको हलुङ्गो होइन हरेक आशिषहरू हाम्रो निम्ति परमात्माले दिनुभएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदमै उत्साहित मन गर्नुहोला होइन। यहाँ बसेर बाहिरी कुराहरू सोच्नुभन्दा पनि महिमामा आउनुभन्दा पहिले पितालाई सुम्पिनु होला। पिता धन्यवाद, तपाईँमा आज महिमा गर्न जाँदैछु तपाईँको राज्यमा, मलाई आवश्यक पर्ने गवाही अनि वचन तपाईँको तर्फबाट दिनुहोला पिता। त्यो मन गरेर पितासँग माग्नुहोला। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि मैले आफूलाई आवश्यक पर्ने जुन आफ्नो रोग अनुसारको गवाही पाएन भनेर मन निरुत्साहित पनि नगर्नुहोला है। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उहाँलाई त भयो भने पिता मलाई पनि हुन्छ। जब यो मन गरेर पितासँग माग्नुहुन्छ नि, तब परमेश्वरले हजुरहरूलाई अनगिन्ती आशिष वर्षाइसक्नु भएको हुन्छ। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एउटा गवाही जोड्न चाहे होइन, परमेश्वरलाई धन्यवाद गर्छु। जुन एकजना म्याम हुनुहुन्थ्यो, भर्खरै 2 हप्ता मात्रै महिमामा जुट्नु भएको छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। जुन सुरुको दिनमा आउनुभएको थियो, उहाँको पेट एकदमै ठुलो थियो होइन, अनि ढाडहरू दुखेर म्याम हजुर कति हस्पिटलहरू गए तर पनि ठिक भएको छैन भनेर भन्नुभयो। जब ग्रहण गर्नुभयो, चङ्गाइ गर्नुभयो, त्यसै दिन बेलुका त्यो पेट पनि एकदमै सुकेर साम्य परमात्माद्वारा बनाइदिनु भयो होइन। सबै समस्या येशू मसीहमा हटाइदिनु भयो। परमेश्वरलाई धन्यवाद। उहाँले भन्नु नै भएको थिएन, तर उहाँको बालबच्चा उहाँसँग नबोलेको 6 महिना भइसकेको रहेछ होइन। बच्चा नै बोल्नु भएको रहेछ आमा भनेर होइन, म्यासेज पनि नगर्ने, फोन पनि नगर्ने। परमेश्वरलाई धन्यवाद। जब महिमा गरेर जुन दिन महिमा जुट्नुभयो त्यसै दिन घर जाँदाखेरि मम्मी मलाई म्यासेज गर्नु न, मम्मी मलाई फोन गर्नु न भन्ने योग्य नै परमात्मा पिता परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी उहाँ म्यामलाई एकदमै अस्ति हिजो छाडी अस्तिको दिनमा एकदमै समस्या आएछ होइन। यस्तो हालतमा कि जब म ड्युटीमा थिएँ फोन आयो होइन, म्याम हजुर म रुममा छु, म ड्युटी जान पनि सकेको छैन, उठ्न पनि सकेको छैन, एकदमै गाह्रो भएको छ, मलाई त केले समातेको समातेको समातेछ, म बेडबाट उठ्न सकेको छैन भनेर एकदमै फोन आयो। अनि परमेश्वरलाई धन्यवाद, हजुर उठ्नुहोस्, हजुरलाई कसैले पनि समातेको छैन, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यसै दिनदेखि तपाईँसँग परमेश्वर पिता हुनुहुन्छ, हजुर उठ्नुहोस् अनि प्रार्थना गर्नुहोस्, अन्य भाषा गर्नुहोस्, ठिक भइसक्यो। म्याम हजुर एक फेर मलाई चङ्गाइ गरिदिनु भनेर भनेपछि, किनकि चङ्गाइ दिनेको भन्दा पनि लिनेको विश्वास बढी हुनुपर्छ होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। जब परमात्माको आत्माद्वारा चङ्गाइ पाउनुभयो, यी अस्ति काम गर्न जान नसक्ने बेडमै लत्रेर बस्नुभएको थियो भने हिजो ट्याक्सी चलाएर हिँड्ने योग्य पनि परमात्मा परमेश्वर पिताले बनाउनुभयो। यसमा परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, तिमीले के त आफ्नो खुट्टा चाहिँ हामीले दुईटा बाटोमा हाल्यौँ भने सही गन्तव्यमा पुग्छौँ र कहिले पनि पुग्दैनौँ होइन। एउटै बाटो हामी हिँड्न सक्यौँ भने परमेश्वरले हाम्रो जीवनमा छिट्टै कार्य प्रकट गरेर देखाउनुहुन्छ। त परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। जब हामी ईश्वरको शरणमा पर्छौँ अनि हामीलाई कहिले पनि मरणमा पर्न दिनुहुन्न होइन। हरेक कुराहरू परमेश्वरले आशिषमा राख्नुहुन्छ, हरेक कुराहरू परमेश्वरले नै गरेर देखाउनु भएको हुन्छ होइन। यसमा पनि परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदमै खुसी लाग्छ। कति चाहत थियो होइन, यहाँ महिमामा जुट्ने हमेसा आइरहने इच्छा चाहत हुन्छ, तर परमात्माको योजना सबै कुरा मिलाउनु पर्यो होइन। परमेश्वरलाई धन्यवाद। अनि हिजोको दिनमा महिमा जुट्न पाएँ, एक दिन मात्र महिमा जुट्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने आज 3 चोटि 4 चोटि महिमा जुट्ने योग्य पनि परमात्मा परमेश्वर पिताले बनाउनु भएको छ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा, किनकि हामीले सबै कुरा ईश्वरको हातमा सुम्प्यौँ भने असम्भव कार्यलाई सम्भव गरेर परमेश्वरले देखाइदिनुहुन्छ। कसलाई बुझाउनु पर्ने हो, कसलाई सम्झाउनु पर्ने हो, स्वयं परमात्माले सम्झाउनुहुन्छ। हामीसँग कसैले टक्कर गर्छ, कसैले हामीलाई निन्दा गर्छ भने त्यो निन्दाको पछि नलाग्नुहोस् होइन। उहाँहरूको पछि लाग्नुभयो भने, किनकि हामी सांसारिक सरको भइहाल्यौँ त होइन, तर उहाँहरूलाई के त परमात्माको हातमा धन्यवाद पिता, मलाई होइन यो हजुरलाई हो है, हजुरद्वारा जवाफ दिनुहोस् है, म त हजुरको सन्तान हो, मैले जवाफ दियो भने धेरै हुन्छ, तर हजुरले जवाफ दिनुभयो भने सही समयमा सही जवाफ तपाईँले दिनुहुन्छ भने पितालाई सुम्पिदिनुहोस्। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि एकजना म्याम हजुरको गवाही होइन, त्यही भएर हामीलाई निन्दा आउँछ, कसै सांसारिकबाट निन्दा आयो भने के त जसले निन्दा गर्नुभएको छ उहाँलाई सबैभन्दा छिटो परमात्माले लिएर आउनुहुन्छ, ढुक्क भएर बस्नुहोस् होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। जब म्याम हजुर महिमामा जुट्नु भएछ होइन, जुटिसकेपछि महिमामा जुट्दै जाने क्रममा होइन उहाँमा समस्या रहेछ कि मेन्सुरेसनमा प्रब्लम, 10 महिना भइसकेको रहेछ मेन्सुरेसन नभएको होइन। अनि सांसारिकमा त होइन अब यस्तो धर्ममा गएको छ, धर्म परिवर्तन गर्यो, यो त अब हुन्छ नि हरेक कुराहरू नराम्रा कुराहरू सोच्न थाल्नु भएछ। अनि उहाँ रुँदै पितासँग माग्नु भएछ, पिता तपाईँद्वारा नै उहाँलाई हजुरको राज्यमा घुँडा टेकाउनुहोस् है, मलाई भनेको होइन हजुरलाई भनेको भनेर उहाँले चाहिँ त्यसरी माग्नु भएछ। कहिले पनि उहाँलाई गलत देख्नु भएन, जसले भन्नुभएको थियो होइन, कहिले उहाँलाई चाहिँ गलत चाहिँ कहिले देख्नु भएन छ, पितासँग नै रुनु भएछ, पितासँग नै कराउनु भएछ। 10 महिनापछि उहाँ मिन्सुने योगिनी परमात्माले बनाउनु भएछ होइन। अनि जसले निन्दा गर्नुभएको थियो यस्तो धर्ममा गएको उस्तो धर्ममा गएको, आखिरमा उहाँलाई प्यारालाइसिस भएर होइन हस्पिटलमा अनेक ठाउँमा लानु भएछ, कहीँ गएर पनि उद्धार पाउनु भएन। आखिरमा जसलाई निन्दा गर्नुभएको थियो उहाँले नै सच्चाइ ल्याएर सच्चाइबाटै उद्धार पाउने योग्यको परमात्मा पिता परमेश्वरले बनाउनु भयो होइन। यसैले हामीलाई निन्दा आएर हामी डराउनु पर्दैन। जब निन्दा आउँछ त्यहाँ के त ठुलो आशिष र हाम्रो निम्ति गवाई परमेश्वरले प्रकट गरेर दिनुहुन्छ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर भन्नुभएको छ नि परमात्माले, जसले मप्रति आशा अनि भरोसा गर्छ, जसले ममा विश्वास गर्छ, त्यसको विश्वासलाई मैले त्याग्ने छैन। हमेसा म तिमीसँग नै रहनेछु, हमेसा म तिम्रै साथमा रहनेछु। हाम्रो खुट्टा तान्ने तापनि हामीलाई हात तानेर सहायता गर्ने परमेश्वर हाम्रै पासमा हुनुहुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। अयुबको जीवनमा नि त कति हालत कति कष्टहरू आएको थियो नि, तर उसले के त मर्नै परे पनि म परमेश्वरको राज्यमा मर्छु भनेर होइन, हरेक आफ्नै श्रीमतीबाट कति निन्दाहरू आउँदा पनि उहाँले त्याग्नु भयो त त्याग्नु भएन नि, ईश्वर हुनुहुन्छ भनेर ईश्वरमा नै विश्वास गरिरहनु भयो होइन। त्यस्तै विश्वास पनि हामीमा एकदमै हुन जरुरी छ। त परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसो भजनमा नि छैन, ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शरमाउनु पर्दैन, हामीलाई कहिल्यै शरमाउनु पर्दैन। पासोबाट फुटाउनु भयो पुकारलाई सुन्नुभयो, पासोबाट छुटाउनु भयो पुकारलाई सुन्नुभयो, ईश्वरको कृपाले नाउँमा। अब हामीलाई शर्माउनु पर्छ त? कति पनि पर्दैन हैन, लाजमा पनि पार्नुहुन्न। हिजोको दिनमा हरेक तवरबाट आफ्नो घर परिवारबाट, आफ्नो समाजबाट, शरीर रोगबाट त्यसले हामीलाई तुच्छ बनाएको थियो हैन, नराम्रो ठानेको थियो भने आज परमात्मा परमेश्वरले उहाँको सहायताद्वारा हामीलाई उच्च स्थानमा राख्नुभएको छ। हरेक क्षेत्रमा हैन, कामको क्षेत्रमा भनौँ, कामको क्षेत्रमै उच्च बनाउनु भएको छ। शारीरिक क्षेत्रमा रोगबाट हामीलाई मुक्त गराउनु भएको छ, निरोगीपनको जीवन दिनुभएको छ, ह्यापको आत्मा दिनुभएको छ हैन। हिजोको दिनमा हाँस्न नसक्ने मान्छेलाई आज अरूलाई हँसाएर हिँड्ने योग्य परमात्मा परमेश्वर पिताले बनाउनु भएको छ हैन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदमै ढुक्क मन गर्नुहोला, आनन्द गर्नुहोला, पितालाई नै सुम्पिनु सबै कुरा, हर कुरा सम्भव परमेश्वरमा छ। हामी एक डाक्टरकोमा गयौँ भने नाकको डाक्टर छुट्टै, कानको डाक्टर छुट्टै, हातगोडाको डाक्टर छुट्टै पाउँछौँ, तर परमात्मा परमेश्वर पिता त के त हामी भित्रै हुनुहुन्छ। सबै रोगको समस्याको समाधान गर्ने एकमात्र परमेश्वर पिता हाम्रो पासमा हुनुहुन्छ। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै आज मेरो मुख र बिन्दु भएर परमात्मा परमेश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो। जो बोल्नुभयो स्वयं परमात्मा परमेश्वर भएर बोल्नुभयो। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै गवाही वचनले हजुरहरूको घर घरमा, एकदमै घर परिवारमा, बालबच्चामा, बिजनेस व्यापारमा, काम कारोबारको क्षेत्रमा एकदमै भरिपूर्ण आशिष वर्षाएर दिइसक्नुभयो भन्दै परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र परमेश्वर पिताले दिनुभएको यति ठुला ठुला गवाई प्लस वचन शिक्षा छरेर जानुहुने हाम्रो म्याम हजुरको लागि पनि एकदमै सदा सर्व ईश्वरको भरिपूर्ण आशिष साथै जोरदार तालीले सम्मान गरिदिनु होला।
ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् परमात्मा, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आज यही तालीले नै जीवन दिनुभएको छ पिताले, होइन? आज ईश्वरले चुनी चुनी यति समस्यामा, रोगमा, कष्टमा, चिन्तामा, हरेक कुरामा रमलिएर रमेर बसेका व्यक्तिलाई आज परमेश्वरले चुन्नुभयो। त यस्तो ईश्वरको लागि फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी मेरो माता, मेरो पिता, होइन, आज संसारमा जो मन जलेको सबैले देख्छ, मन जलेको कसैले देख्दैन। हजुर तिम्रो मन जलेको छ, तिमी भित्रै ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि एकदमै सम्मान गर्नुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज आफू जलेर आज हजुर हाम्रो लागि ज्योति बनेर, आज हजुर हाम्रो लागि उपस्थित भएर आफू मात्रै उद्धार भएर बस्नुभएको भए आज करोडौँ अरबौँ खरबौँको मुहारमा यो हाँसो खुसी आउने थिएन होला, होइन? यस्तो अग्रजको लागि फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? त परमात्मा त्यसै गरी धन्यवाद गर्न चाहन्छु। आज यसै स्थानमा पनि परमेश्वरले मेरो लागि र हजुरहरूको लागि पनि महिमा दिनुभयो। म पनि एकदमै प्यासी थिएँ, परमात्मा त्यो ठाउँमा त लिएर जाँदै हुनुहुन्छ तर मलाई महिमा चाहिन्छ भनेको थिएँ। आज परमेश्वर पिताले मेरो लागि पनि हजुरहरूको लागि पनि एकदमै यो महिमा दिनुभयो। यसको लागि पनि पितालाई फेरि पनि उच्च सम्मान गर्नुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु पिता, यस जो यो भवन दिनुभएको छ आज दाइ हजुरले, होइन, आज हजुर हामी उद्धार हुने सुधार हुने यो स्थान दिनुभएको छ। आज हामी यति आनन्द भएर यस भवनभित्र आनन्द लिइरहेका छौँ र यस भवनको दाइ हजुर सम्पूर्ण जति पनि स्टाफहरू हुनुहुन्छ सबैजनालाई एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु यसै स्थानको परमेश्वरले हिजो गलेको जीवन थियो, कसैले पनि तुच्छतामा ठान्नुभएको जिन्दगी थियो, आज परमेश्वरले उच्चतामा राख्नुभयो र आज यस्तो नाम दिनुभएको छ, लिडरको भूमिका दिनुभएको छ। हिजो हजुर हामीलाई कसैले पनि चिन्ने थिएन, तर आज हजुर हाम्रो परमेश्वर पिताले चिन्नुभयो र हरेकलाई आज लिडर भनेर हरेकलाई लिडरको नाम दिनुभएको छ।
येशू मसीह थियौँ, होइन, येशू मसीह हुनु नै एकदमै सौभाग्य हो, तर त्योभन्दा पनि सौभाग्य आज परमेश्वरले नाम दिनुभएर हरेकलाई यो म हाम्रो दुबई शाखामा लिडरको भूमिकामा चुन्नु भएको छ। सम्पूर्ण लिडरमा पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी यसै ठाउँबाट पनि परमेश्वरको बिउ लगेर अबुधाबी शाखामा हरेक दुःखमा कष्टमा पर्नुभएको, हरेक रुनुभएको, हरेकको आँसु पुस्छु भनेर यस ठाउँबाट पनि बिउ लगेर रोप्नुहुने हाम्रो अमर सर हजुर, गीता म्याम हजुरलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको धेरै धेरै आशिष अझै त्यस ठाउँमा पनि राज्य पिताले बढाइसक्नुभयो। दुःखमा कष्टमा रोगमा परेका हरेकले वचन सुनेर त्यस ठाउँको राज्य पनि अझै परमेश्वरले बढाइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आज अत्यन्तै खुसी लागेको छ, सधैँ युट्युबमा देख्ने गर्थ्यौँ होइन, अनि एकदमै खुसी लाग्थ्यो। जस्तो हाम्रो क्यामराम्यान सर हजुरलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सुजन सरलाई देख्दा पनि एकदमै खुसी लागेको थियो, सधैँ सधैँ युट्युबमा देखिराखेको एक्कासी हाम्रो सर हजुरलाई एकदमै खुसी लागेको थियो। ओहो, सधैँ युट्युबमा देखिएको व्यक्तिलाई आज यस ठाउँमा देख्न पाएँ भनेर एकदमै खुसी लागेको थियो त्यो टाइममा। त्यस्तै आज हाम्रो सुशील सर हजुरलाई पनि देख्न पाउँदा एकदमै खुसी लागेको छ र उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। परमेश्वरको धेरै धेरै आशिष हाम्रो सर हजुरलाई पनि भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी जति पनि आज हरेक सबैजना संसारको सबैजना बाहिरतिर रङ्ग रमाइलोमा हुनुहुन्छ, तर हजुर हामीलाई परमेश्वरको रमाइलोमा, परमेश्वरको वचनमा उत्साहित हुनलाई यो मन बोकेर परमेश्वरको निम्ति बिउ रोपेर बस्न अनि परमेश्वरले चुनेर ल्याउनु भएको हजुरहरू सम्पूर्णलाई पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी आजको सञ्चालिका सर हजुरलाई पनि एकदमै उच्च सम्मान गर्न चाहन्छु। यति उत्साहित तरिकाले परमेश्वरको महिमा चलाइरहनु भएको छ, हजुरमा पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी हजुरहरूको लागि पनि फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् परमात्मा। म त आज यति सौभाग्यशाली रहेछु, आज यति छिटो मलाई चुन्नुभयो। संसारमा त कति हुनुहुन्छ कति हुनुहुन्छ, यसै दुबईमा पनि कति हुनुहुन्छ हुनुहुन्छ, तर हजुरहरू खोजी खोजी आउनु भएको छ नि। परमेश्वरको महिमा कहिले हुन्छ, कहाँ हुनुहुन्छ, कसरी होला, कुन दिनमा होला भनेर यति प्यासी बनेर आउनु भएको छ नि। हजुरहरूको लागि पनि फेरि पनि पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज अत्यन्तै खुसी लागेको छ र एकदमै क्षमा पनि चाहन्छु। कति धेरै धेरै गवाई राख्ने मन थियो, कति धेरै उठेको देखेको थिएँ, तैपनि हजुरहरूलाई चाहिँ एकदमै समयको कारणले गर्दा रोक्नुपर्ने अवस्था भयो र यसमा पनि पितासँग पनि र हजुरहरूसँग पनि क्षमा चाहन्छु र परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आज अत्यन्तै खुसी लाग्यो पिता, आज यति ठुला ठुला गवाईहरू सुन्न र सुनाउनु भयो पिताद्वारा होइन, कतिपय गवाईहरू सुनियो आज होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी गवाई भन्नुपर्दा जीवनै गवाई हो। हिजोको दिनमा लत्रेको गलेको होइन, एकदमै पिल्सिएको तिल्सिएको थिएँ। आज परमेश्वर पिताले चुनेर आज यो लत्रेको जीवनलाई नै उठाएर हिँड्न सक्ने, बोल्न सक्ने, चल्न सक्ने बनाउनु भएको छ पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी हाम्रो अग्रज अगुवा, जस्तो मैले भनिरहन्छु, जस्तो नाम त्यस्तै काम गर्नु भएको छ, त्यसै गरी नाम पनि हिमाल पहाड तराई कोही छैन पराई भनेर राख्नु भएको छ। त्यसै गरी आज हाम्रो सर हजुर आउनुभएको थियो, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हजुर हाम्रो लागि एकदमै हिमालको पहाडको तराईको भनेर कहिल्यै पनि हामीले छुट्याइएका छैनौँ होइन, सबैलाई एकदमै स्वागत गरेका छौँ र फेरि पनि स्वागत गर्न चाहन्छु र एकदमै दिल खोलेर आउन सक्नुहुन्छ हाम्रो सर हजुर। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद पिता येशू मसीहको नाउँमा। र त्यसै गरी आज परमेश्वरलाई किन धन्यवाद दिएका छौँ त होइन, आज परमेश्वरले यस्तो कार्य गरेर देखाउनु भएको छ, त्यसैले परमेश्वरले हमेसा धन्यवादको बलि चढाएका छौँ। हिजोको दिनमा शरीरै बलि चढाउँदा पनि केही उद्धार थिएन, केही सुधार थिएन कि आज परमेश्वरले परमात्मा हजुरलाई धन्यवाद, मेरो जीवनमा यो कार्य हुनुपर्छ परमात्मा, यो कार्य भइसक्यो पिता, गरिसक्नुभयो मेरो पिता भनेर ताली दिन्छौँ, मनैदेखि दिन्छौँ। परमेश्वरले पनि मनैदेखि गर्नुभएको हुन्छ कि। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अघि भर्खरै हाम्रो नानु हजुरले पनि भन्नुभयो नि, एकदमै गलेको जस्तोरी ताली बजायो भने कसरी आशिष पाउँछौ त भनेर यति उत्साहित बनाएर जानुभयो नि अघि भर्खरै हाम्रो म्याम हजुर, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै होइन, आज परमेश्वर पिताले हजुर हाम्रो मन हेर्नुभएको छ होइन त। हिजोको दिनमा त संसारका यन्त्र त्यन्त्र हरेक कुरा हेरेर इधि विधि सबै पुऱ्याएर पनि कुनै कुराबाट पनि हामीले आनन्द पाइएको थिएन, खुसी पाइएको थिएन, शान्ति पाइएको थिएन। तर आज परमात्मा पिताले मनैदेखि विश्वास गर्छौँ, मनैदेखि ताली पिट्छौँ, मनैदेखि पितामा बिउ रोप्छौँ त तालीको पनि बिउ हो, त्यसैले ताली बजाइरहनुहोस् भन्नै पर्दैन होइन। यो तालीको पनि पिताले ख्याल गर्नुभएको छ कि मेरो बच्चाले यस्तो भित्रैदेखिबाट ताली पिटेको छ भनेर पिताले यसको पनि आशिष दिइसक्नुभयो हजुरहरूलाई होइन। त्यसैले पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आज गवाई भन्नुपर्दा त जीवनै गवाई हो होइन। सधैँ सधैँ मैले भनिराखेको हुन्छु, हिजोको जिन्दगी कस्तो अन्धकारको जिन्दगी थियो, आज उज्यालो ज्योतिमा परमेश्वरले हजुर हामीलाई राख्नु भएको छ, यति चम्किलो होइन। आज मरेकालाई पिता उठायो नचायो भन्ने भजन छ नि, त्यस्तै गरी आज परमेश्वरले मरेको सोच विचारहरू हालतहरू ऋणहरू सबै सबै कुरालाई परमेश्वरले जीवित गराउनु भएको छ अनि हँसाउनु अनि नचाउनु भएको छ। मेरो पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। त्यसै गरी गवाई परमेश्वरले दिनुभएको एउटा नयाँ गवाई भन्न चाहन्छु परमात्मा धन्यवाद येशू मसीहको नाममा। जब हामी परमेश्वरलाई चिन्छौँ, परमेश्वरबाट आशिष पाउँछौँ अनि त्यसपछि टाढा हुन्छौँ, त्यसपछि फेरि कहाँको गन्तव्यसम्म पुग्नुपर्ने हो होइन। संसारकै रीतिरिवाज अनि संसारकै कुरामा रम्नुपर्ने हो। जब आशिष पाउँदैनौँ तब भौतारिएर खाना पनि नखाइकन होइन एकदमै उत्साहित भएर आउनुहुन्छ, तब आशिष पाइसकेपछि छोड्छौँ कि त्यो कहिल्यै पनि नगरौँ हजुर हामीले होइन। त्यो गऱ्यौँ भने हिजोकै अवस्थामा पुगिन्छ कि। त्यस्तै जस्तो मेरो एकजना बहिनी पर्नुहुन्छ गाउँकै, अनि उहाँ चाहिँ यस्तो विश्वास गर्नुहुने ईश्वरमा, यस्तो बिउ रोप्नुहुने, यस्तो उत्साहित हुनुहुने, उहाँलाई चाहिँ ताली बजाइदियो भने पनि नाच्नुहुने, यस्तो विश्वास भएको मान्छे कि, यस्तो विश्वास, ताली बजाउँदा नि यस्तो उत्साहित भएर नाच्नुहुने परमात्मा। हिजोको दिनमा सन्तान नभएर 4 वर्ष 5 वर्षसम्म सन्तान नभएर भौतारिएर होइन संसारका हरेक हेराउने चराउने मूर्ति पूजादेखि सबै कुरा गर्दाखेरि सन्तान भएन। 4 वर्ष 5 वर्षमा जब परमेश्वरमा आउनुभयो, परमेश्वर पिता हजुरले त येशू मसीह मरेको 3 दिनमा जीवित पार्नु भएको थियो भने यो त के हो र पिता, यो पनि जीवित भइसक्यो, गर्भमा रचना गरिसक्नुभयो भनेर जब अङ्गीकार गरिसकेपछि परमात्माले बाबु पनि दिनुभयो अनि नानी पनि दिनुभएको छ कि। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी जब सबै कुरा पाउनुभयो, सबै कुरा पाइसकेपछि मैले नै पाएको, मेरै बलले पाएको, मेरै बुद्धिले पाएको, त्यो हजुर हामीले पाएका हौँ त हाम्रो ईश्वर हुनुहुन्छ अनि ईश्वरद्वारा पाएका हौँ होइन। त्यसैले उहाँले फेरि घमण्ड उहाँमा आएन कि मैले गर्दा पाएको मेरो सन्तान, मैले गर्दाखेरि मेरो छोराछोरी भएको भनेर एकदमै घमण्ड देखाउन लाग्नु भएन। त्यसपछि परमेश्वरबाट तर्किनु भयो, परमेश्वरबाट एकदमै टाढा हुनुभयो। त्यसपछि कति धेरै समस्या आयो, श्रीमान श्रीमतीमा पनि झैँ झगडा हुने, श्रीमान श्रीमती पनि एकदमै टाढा भएर बस्नुपर्ने होइन। अहिले श्रीमती यहाँ दुबईमा हुनुहुन्छ, श्रीमान घरमा हुनुहुन्छ, अनि श्रीमानले भन्नुहुन्छ बोलाइरहनु भएको छ, श्रीमती चाहिँ जाँदिनँ जाँदिनँ भन्नुभएको छ कि। अनि त्यसपछि मैले भने हजुर तिमी हामी त ईश्वरको सन्तान, किन डराउनु पर्यो र, ईश्वरलाई अगाडि लगाऊ। टुटेको घरबार त दसौँ वर्षमा जुटाउनु भएको छ भने ईश्वरले यो त सँगै भएको नाता, सँगै भएको सम्बन्ध किन मिलाउनु हुँदैन र? ईश्वरले त सब कुरा गर्नुहुन्छ। हिजोको दिनमा नि त्यत्रो सन्तान नहुँदा सन्तान दिनुभएको होइन र आज तिम्रो त्यति थोरै सेलरीबाट आज यति धेरै सेलरी परमेश्वरले दिनुभएको छ। सबै कुरा ईश्वरबाटै पाएको छौ भने के यो कुरा ईश्वरबाट पाउँदिनौ त? ईश्वरमा त असम्भव केही पनि छैन। मन बढाऊ, विश्वास गर, अनि तिमी चाहिँ घर जानै पर्छ भन्दा म त जाँदै जाँदिनँ, मलाई त उसँग बरु डिभोर्स गर्नु छ, म त उसँग जाँदै जाँदिनँ। हेर्नुहोस् त, त्यस्तो विश्वास, भजनमा पनि नाच्ने व्यक्ति, तालीमा पनि नाच्ने व्यक्ति होइन। अनि त्यसपछि त्यस्तो भन्नुभयो। अनि मैले एकदमै प्रार्थना गरेँ अनि आदर सम्मान मतलब बिउहरू छुट्याएँ। परमात्मा हजुर हुनुहुन्छ है, त्यत्रो बाबु नानी पनि हजुरले दिनुभयो, त्यो सम्बन्ध पनि हजुरले जोडिदिनु भएको हो पिता। केही समय उहाँहरू दूरीले टाढा हुनुहुन्छ तर मनदेखि कहिल्यै टाढा हुनुहुन्न परमात्मा। यही बिउद्वारा हजुरले चाहिँ ऊ घर गएर एकदमै मेलमिलाप भएको खबर सुन्नुपर्छ पिता भनेर मैले एकदमै प्रार्थना गरेँ अनि एकदमै बिउ छुट्याएँ ईश्वरको लागि। अनि मैले हिजो एकदमै त्यो बिउमा एकदमै मागेँ, पिता उहाँ चाहिँ यो नेपाल यो ठाउँबाट चाहिँ जानुपर्छ है, जान्छु भनेर बोल्ने योग्यको हजुरले बनाउनुपर्छ पिता। हजुरले त छुटाउनु, हाम्रो ईश्वरमा त त्यो नराम्रो खराबी कुराहरू, खराबी सोच विचारहरू त छँदै छैन, बिगार्ने छँदै छैन। हाम्रो पिताले त बिग्रिएकोलाई नि सपार्नुहुन्छ भने कहाँ सफ्रिएकोलाई नि बिगार्नुहुन्छ होला त, यो त हुनै सक्दैन। अनि मैले एकदमै प्रार्थनामा मागेँ। अनि त्यसपछि यस्तो घमण्ड गर्नुभएको उहाँसँग जानुपर्छ भने त म त छुटिन्छु, डिभोर्स गर्छु, यहीँबाट पनि मिल्छ, म डिभोर्स गर्छु भनेर त्यसरी नभन्नु भएको। अनि मैले जब ईश्वरसँग बिउ छुट्याएर मागेँ, पिता उहाँ चाहिँ नेपाल जानै पर्छ, उहाँहरूको सम्बन्ध मिल्नै पर्छ, मिलेको देख्नै पर्छ पिता, मैले त देखिसकेँ होइन। हिजोको दिनमा त हामीले देखिएपछि मात्रै बोल्थ्यौँ, तर आज हुनुभन्दा अगाडि नै बोलेको थिएँ। त बिहान आउँदा हुन्छ म जान्छु, उहाँसँग डिभोर्स गर्दिनँ भन्नुभएको छ कि। मेरो पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र उहाँहरूको मलाई 1000% विश्वास छ, सम्बन्धमा अझै माया अझै प्रेम भरेर सँगै साथसाथै सके यसै ठाउँमा ल्याउनुहुन्छ, नभए त्यसै ठाउँमा पनि सँगै भएर हिँडेको देख्ने योग्यको यो गवाही पनि परमेश्वरले दिइसक्नुभयो। मेरो पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। त त्यसै गरी एकजना मेरो बहिनी हजुरले भन्नुभयो, दिदी हजुर मैले चाहिँ सानोतिनो चाहिँ जब गर्नु पर्यो, कस्तो खालको गर्दा हुन्छ भनेर सल्लाह लिनुभयो। अनि परमेश्वरले सल्लाह दिनुभयो, तिमीलाई पहिला महिमाको खाँचो छ, महिमामा जुट्ने काम चाहिँ खोज्नुपर्छ है, हामीले महिमामा जुट्ने काम नै खोज, यस्तो यस्तो खालको काम खोज भनेर परमेश्वरले भन्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ कति ठाउँमा इन्टरभ्यू दिन जानुभएछ। अनि मान्छेले यसो नजर नराम्रो नजरले हेऱ्यो भने पनि उहाँलाई चाहिँ डर लाग्ने, म त ईश्वरको सन्तान कस्तो नराम्रो व्यभिचारी तरिकाले हेरेको, यो मान्छेले त मलाई त I love you भन्छ, नम्बर माग्छ, म त यसकोमा कामै गर्दिनँ भन्नुभयो कि। अनि त्यस्तो भन्नु हुँदैन हजुर, हामी ईश्वरको सन्तान हो। उहाँहरूले गलत सोचले हेर्नु भएको छ भने नि हामीले प्रार्थना गरिदियो भने उति बेलै सही हुनुहुन्छ, यस्तो सोच्नु हुँदैन भनेर एकदम ईश्वरले सम्झाउनु भयो। अनि आज परमेश्वरले यस्तो राम्रो काम दिनुभएको छ कि परमेश्वरले भन्नुभएको छ नि, तिमीले आँखाले पनि नदेखेको, मनले पनि नसोचेको, कानले पनि नसुनेको कार्य मैले तिम्रो जीवनमा गर्छु मेरो बच्चा भन्नुभएको थियो। आज बहिनी हजुरले पनि सोच्दै नसोचेको काम मजाले महिमामा जाने, आफ्नो सन्तानलाई स्कुल पठाउने होइन। आज काम गरेको पनि एक महिना नहुँदै तिमीलाई के कुराको खाँचो छ होइन, तिमीलाई पैसा चाहिएको छ कि समय चाहिएको छ कि के चाहिएको छ भनेर भन्ने व्यक्ति परमेश्वरले आज जुटाइदिनु भएर यति आनन्दको काम दिनुभएको छ क्या होइन। परमेश्वर त यस्तो हाम्रो लागि यस्तो हरेक कुरा सोचिदिनुहुन्छ कि, हरेक कुरा बुझिदिनुहुन्छ कि हाम्रो ईश्वरले मेरो बच्चालाई चाहिँ यसो गर्यो भने यसरी चाहिँ सहज हुन्छ भनेर हाम्रो ईश्वरले बुझ्नुहुन्छ कि होइन। त्यसरी नै आज मेरो बहिनी हजुरलाई यति सहज तरिकाले परमेश्वरले ड्युटी दिनुभएको छ। आज मजाले ड्युटी गरेर शनिबार शनिबार महिमामा जाने काम पनि परमेश्वरले नै दिनुभएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। त त्यसै गरी हिजोको दिनमा त सबै कुरा ल्याउ त ल्याउ त भन्ने व्यक्ति, मतलब हरेक कुरासँग दिने व्यक्ति के उहाँले ल्याउ ल्याउ भन्नुहुन्थ्यो कि हजुर हामीसँग त्यो पनि ल्याउ, यो पनि ल्याउ, धन पनि देऊ, मन पनि देऊ, सोच पनि देऊ, धन सम्पत्ति पनि देऊ, तिम्रो सबै कुरा देऊ देऊ भन्नेसँग हिँडेका थियौँ। तर आज हाम्रो परमेश्वरले के भन्नुभएको छ, तिम्रो चिन्ता देऊ, तिम्रो फिक्री देऊ, तिम्रो समय पनि मलाई देऊ, तिम्रो हरेक रोगहरू, हरेक चिन्ताहरू, हरेक फिक्रीहरू मलाई देऊ, त मैले त्यसका हरेक कारोबारमा पनि आशिषमय बनाउने छु, सम्बन्ध बिग्रिएको पनि सपार दिनेछु। परमेश्वरले यसरी बोलाउनु भएको छ कि ईश्वरले। हिजोको दिनमा हामीले कति दिन्थ्यौँ दिन्थ्यौँ दिन्थ्यौँ, रित्तिन्थ्यौँ सित्तिन्थ्यौँ, तर केही कुरा पाउने थिएनौँ। तर आज हाम्रो परमेश्वरले माग्नु भएको छ, हामी रित्तिएकालाई पनि परमेश्वरले भरिभराउ गर्नु भएको छ कि छैन हजुर? परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? सबैजनाले गाउनुहोस् त, पछाडिदेखि पनि हाम्रो सर हजुरहरू पनि एकदमै भजन।
होइन? त परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो येशू मसीह पनि होइन, एक सहरदेखि अर्को सहर जाँदै गर्दा जाँदै गर्दा उहाँलाई एकदमै धेरै भोक लागेको थियो कि। अनि भोक लाग्दाखेरि उहाँले एउटा रुख देख्नुभयो। अनि रुख देखेपछि त्यो रुखमा चाहिँ फलहरू केही पनि लागेको थिएन। अनि हाम्रो येशू मसीहले के भन्नुभयो, भोलिपल्ट फर्केर आउँदा यो रुख सुकिजाओस् भनेर अङ्गीकार गर्नुभयो कि। त्यसको मतलब के त, त्यसको अर्थ के त? आज मेरो शरीरमा भएका कष्टहरू सुकिजा, मेरो सम्बन्धहरू बिगार्ने तत्त्व सुकिजा, होइन? यो फल नलाग्नु भनेको हजुर हाम्रो जीवनमा कार्य हुन नदिने खराबी कुराहरू हटिजा भनेको जस्तो हो कि, होइन? त्यस्तै आज येशू मसीहले त्यो रुख हटिजा, त्यो फल नलाग्ने रुख सुकिजा भन्नुभएको भोलिपल्ट जाँदा सुकिरहेको थियो कि। त्यस्तै जस्तो आज हजुर हाम्रो जीवनमा कामै हुन नदिने, हरेक कुरामा अशान्ति ल्याउने, मनलाई पनि अशान्ति, सोचलाई पनि अशान्ति बनाउने, काम कारोबारमा असफल बनाउने तत्त्वहरू सुकिजा भनेर भन्नु, सबै कुरा परमेश्वरले फल बनाएर होइन एकदमै दिइसक्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हे मेरो सन्तान, तिमी खोलाको किनारमा राखिएको रुख जस्तै हो, होइन? आज खोलाको किनारमा रोपिएको रुखलाई केही कुराको आवश्यकता पर्छ त? केही कुराको अभाव पर्छ त? त्यो न त घाम चर्को लाग्दा सुक्छ कि भन्नु पर्दैन, पानी हावा हुरी आउँदा ढल्छ कि भन्नु पर्दैन। त्यस्तै आज परमेश्वर पिताले हजुर हामीलाई खोलाको किनारमा राखिएको बिरुवा बनाउनु भएको छ कि कुनै कुराको पनि तनाव हुँदैन, कुनै कुराको पनि चिन्ता हुँदैन, कुनै कुराको पनि फिक्री हुँदैन। परमात्माले भन्नुभएको छ, मेरो बच्चा तिमी कुनै कुराको चिन्ता नगर, कुनै कुराको फिक्री नगर, तिम्रो पिता तिम्रो अङ्गमा अनि तिम्रो सङ्गमा तिमी सँगै छु भन्नुभएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन त? आजका गवाईहरू पनि कति ठुला ठुला होइन, परमेश्वरले दिनुभएको होइन। मेरो यस्तो सम्बन्ध थियो, आज परमेश्वरले मिलाउनु भयो, होइन? मेरो काममा मैले सोचेकै थिइनँ, आज परमेश्वरले त्यो काम पनि सफल गराउनु भयो, आज मलाई त्यो यस्तो काम दिनुभयो। त्यस्तै हाम्रो पनि मेरो पनि गवाई जोड्न चाहेँ। परमेश्वरलाई धन्यवाद। हाम्रो परमेश्वरले भन्नुभएको छ नि, जसले तिमीलाई तुच्छ ठान्छ त्यसकै अगाडि मैले तिमीलाई उच्च राख्छु भन्नुभएको छ नि, होइन? त्यस्तै गरी परमात्माले हाम्रो म्याम हजुर अनि म भएर एकदमै होइन काम खोज्दै जाँदा खोज्दै हजुर हाम्रो सोच सानो हुन्छ, परमेश्वरको सोच कति ठुलो हुन्छ। त्यस्तै हामीले त सानो आशा बोकेर गएका थियौँ, तर परमेश्वर पिताले त हाम्रो लागि महिमितै महिमित गराएर होइन, हामीले सोचेकै थिएनौँ तर बिउ रोपेका थियौँ कि। त्यसैले हामीले सही बिउ अङ्गीकार गरौँ। हजुरहरूको केही दुखिरहेछ, दुखिराखेको बिउ नरोप्नुहोस्, ठिक भइसक्यो भनेर त्यो बिउ रोप्नुहोस्, होइन? अनि सेलरीहरू पाउनु भएको छैन, सम्बन्धहरूमा खटपट छ, मनमा शान्ति छैन, कुनै कुरामा चिन्ता छ, होइन? बाहिर त हाँसेर हिँड्नु भएको छ, भित्र एकदमै भारी छ, चिन्ताको भारी छ, रोगको भारी छ, शोकको भारी छ, त्यो सबै परमेश्वरलाई दिनु। हलुङ्गो भारी भएर बस्नु, पिता आजबाट त मेरो चिन्ता पनि छैन, समस्या पनि छैन, रोग पनि छैन, सम्बन्ध पनि पिता हजुरले मिलाइसक्नु भएको छ। यो बिउ रोप्नुहोस् के परमेश्वरमा, होइन? त्यसै गरी हामीले चाहिँ स्कुलको गाडीहरू देख्दा नि, म्याम हजुर हामी त यो गाडीको अगाडि बसिरहेछौँ है, म्याम हजुर यस्तो कि एकदमै त्यो कल्पना गरेका थियौँ कि हिजोको दिनमा त त्यो कल्पना गरेको कुराहरू सीमित रहन्थ्यो, तर आज कल्पना गरेको कुरा असीमित गराएर परमेश्वरले दिनुभएको छ कि। त्यस्तै गरी परमात्मा हामीलाई पनि एकदमै कामको खोजीमा जाँदाखेरि कति तुच्छ गर्नुभएको थियो, संसारले तुच्छ गरेर के फरक पर्छ र, हाम्रो परमेश्वरले उच्चमा हजुर हामी सबैले राख्नु भएको छ, होइन? त्यसै गरी परमेश्वर तपाईँहरूलाई धन्यवाद। अनि एकदमै कामको खोजीमा जाँदै गर्दा परमेश्वरलाई धन्यवाद। हामी सबैजना कतिपय होइन यो गवाईले चाहिँ दबाई हुनेछ। अनि त्यसै गरी हामी कामको खोजीमा जाँदै गर्दा कति तुच्छ वचन लाउनुहुन्थ्यो, इङ्ग्लिस पनि आउँदैन हजुरहरूलाई, कसरी गर्नुहुन्छ र भनेर हामीले एकदमै हेप्नुहुन्थ्यो, एकदमै चेप्नुहुन्थ्यो कि। अनि हामी चाहिँ एकदमै ढुक्क थियौँ, पिता हजुर हुनुहुन्छ, हजुरले जान्नुहुन्छ, हामी त एक क्लास पनि पढेका छैनौँ, इङ्ग्लिसको ई पनि आउँदैन, मुख तपाईँको हो, बोल्ने तपाईँ हो भने ढुक्क भएर हामी एकदमै अङ्गीकार पास भएको, राम्रो भएको अङ्गीकार गऱ्यौँ। अनि त्यसपछि जसले हामीलाई चाहिँ एकदमै तुच्छ गर्नुभएको थियो उहाँहरू नै तुच्छ भएर निस्केर त्यो अफिसबाट जानुभएको छ। आज म्याम हजुरलाई र मलाई त्यसै ठाउँ उच्चमा राख्नु भएको छ कि, होइन? परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
जो जसले चाहिँ तुच्छ बनाउनु भएको थियो, जो जसले यसले केही आउँदैन भनेर कति कुराहरू भनेको यो कानद्वारा सुन्नु पर्थ्यो, तर उहाँहरूलाई नै हटाउनु भएको छ कि पिताले। मेरो सन्तानलाई चाहिँ उहाँहरूले गर्दा टर्चर पर्छ, उहाँहरूले गर्दा एकदमै होइन कष्ट हुन्छ भनेर परमेश्वरले नै तर्काइदिनु भयो कि हामीले तर्काउनै परेन कि हामीले उहाँलाई जवाफ दिनै परेन कि। आज यसरी परमेश्वर आफैले चाहिँ जवाफ दिनुभयो। आज हामीलाई यस्तो तुच्छ तुच्छ गराउने, नराम्रो भन्ने, हिसीटिउरी गर्ने सबैलाई नै परमेश्वरले तर्काइदिनु भएको छ, राम्रो राम्रो चाहिँ हाम्रो अगाडि ल्याउनु भएको छ कि। अनि यस्तो खुसी लाग्छ ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। अनि त्यसै गरी हाम्रो म्यामले भन्नुहुन्थ्यो, म्याम हजुर मलाई त त्यो ड्राइभरले कस्तो कस्तो बोल्छ, कस्तो कस्तो टर्चर दिन्छ होइन, कस्तो कस्तो हेराइले हेर्छ भनेर एकदम भनिरहनुहुन्थ्यो। म्याम हजुर चिन्ता नगर्नुहोस्, उसलाई पनि पिताले हटाइसक्नु भएको छ, यदि राम्रो छ राख्नुहुन्छ, नराम्रो छ भने पिताले नै हटाउनुहुन्छ, ढुक्क हुनुहोस् है, यो केही होइन। रुनुभएकै थिएन होइन। अनि मैले भने म्याम हजुर नरुनुहोस्, यसको लेखा राख्ने ईश्वर हुनुहुन्छ भने किन रुनुहुन्छ, किन चिन्ता गर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्, पिताको योजना छ त राख्नुहुन्छ, राम्रो बनाउनुहुन्छ, छैन हटाउनुहुन्छ भनेको। त्यसकै केही समयपछि हटाएर यति बुझ्ने ड्राइभर दिनुभएको छ कि पिताले होइन। त परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी मलाई पनि सुपरभाइजरले एकदमै टचरै नदिने होइन, बाहिर गए पनि टचर, भित्र गए पनि टचरै दिने। अनि म चाहिँ कता कता फेरि नमजा लाग्ने कि मन चाहिँ कता कता दुखेको जस्तो हुने। अनि ईश्वर हजुर हुनुहुन्छ है, म त केही पनि जान्दिनँ भन्थेँ। अनि यस्तो वचनहरू लगाउने, अनि कता कता सहनै नसकिने कि हामी जति नै ईश्वरको सन्तान भए पनि होइन, एकदमै झ्याप्प मन चाहिँ त्यो चाहिँ आइ नै हाल्ने कि कता कता। अनि एकछिनपछि फेरि पिताले नै मन भुलाइदिनुहुन्छ कि भित्री आत्मा रोएको पनि भित्रैबाट पिताले फेरि त्यो आँसु पुछिदिनुहुन्थ्यो कि। अनि त्यसै गरी यस्तो तुच्छमा गराउनु हुने। अनि मैले भन्थेँ परमात्मा हजुर हुनुहुन्छ, म त केही पनि जान्दिनँ, उहाँले मलाई भन्नुभएको होइन, उहाँले मलाई भन्नुभएको होइन, मैले सुनेको होइन, मैले देखेको छैन पिता, हजुर नै जान्नुहोस् है भनेको। केही समयपछि तर्काएर उहाँलाई अर्कै स्कुलमा राख्नु भएको छ, मेरो लागि कति राम्रो सुपरभाइजर दिनुभएको छ कि परमेश्वर पिताले होइन। त्यसैले परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हाम्रो परमेश्वरले हरेक कुरामा यसरी जान्ने हुनुहुन्छ भने हजुर हामी चिन्ता अब पनि गर्छौँ त, अब पनि गर्छौँ त, गर्नुहुन्न भने फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् परमात्मा पितालाई। हिजोको दिनमा त यो संसारको आँखाले बिग्रिएको देख्थ्यौँ होइन, लडेको देख्थ्यौँ, गलेको देख्थ्यौँ, रोगै मात्रै देख्थ्यौँ, अशान्ति मात्रै देख्थ्यौँ, झैझगडा मात्रै देख्थ्यौँ, ऋणै मात्रै देख्थ्यौँ। कहिल्यै पनि संसारको मान्छेहरू कति खुसी भएर हिँड्नु भएको छ, मेरो जीवनमा किन यस्तो होला भनिन्थ्यो होइन। अरू खुसी भएर हिँडेको देख्दा पनि आफू खुसी हुने कहिले होला भनेर हामीले कल्पना गर्थ्यौँ कि आज परमात्मा पिताले हजुर हामीलाई चुन्नुभयो। संसारका ती मन तुच्छ गराउने होइन, हिजोको दिनमा कसैले वचन लगाउनु भयो भने हाम्रो मन कस्तो तुच्छ हुन्थ्यो अनि हामी रुन्थ्यौँ। आज यही वचन हाम्रो परमेश्वरबाट पाएको वचनले आज हजुर हाम्रो मन उठेको छ कि छैन? हजुर उठेको छ नि। पिताको लागि फेरि पनि सम्मान गर्नुहोस् होइन। जुन वचनले हिजोको दिनमा हामी लडेका थियौँ भने आज त्यही वचनले पिताले हजुर हामीलाई उठाउनु भएको छ कि होइन। त परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता आज कुन शब्दले धन्यवाद गरौँ? आज यही धन्यवादले गर्दा हिजो संसारको मान्छेको साथ सपोर्टहरू क्षणिक हुन्थ्यो, तर आज हजुर हाम्रो पिता निरन्तर हुनुहुन्छ कि अन्तिम घडीसम्म पनि हाम्रो पिता हजुर हाम्रो पासमा कहिल्यै पनि हजुर हामीलाई छोड्नु हुँदैन कि होइन। त्यसै गरी परमात्मा एउटा छोटो दृष्टान्त भन्न चाहेँ। हजुरहरूलाई अल्छी लागेको त छैन नि, निदाउनु त भएको होइन नि, मनलाई टाठो गराउनुहोस् है, उत्साहित गराउनुहोस् है। जब मन टाठो गर्नुहुन्छ, कान टाठो गर्नुहुन्छ, मन टाठो गर्नु, वचनलाई मनमा राख्नु, कान टाठो गर्नु, वचनलाई सुन्नु, अनि मात्र जीवनमा उद्धार छ अनि सुधार छ कि। त्यसैले फेरि पनि पिताको लागि सम्मान गर्नुहोस् र हजुरहरूकै लागि पनि सम्मान गर्नुहोस्। जति पनि मलाई घुममा पार्ने, जति पनि मलाई निद्रामा पार्ने, जति पनि मलाई वचनहरू सुन्न नदिने होइन, त्यो खराबी तत्त्वहरू यसै तालीद्वारा येशू मसीहको नाममा हट भन्नुहोस्, चट भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै गरी जहिले पनि मैले भन्छु र यो एकदमै दृष्टान्तबाट पनि मलाई एकदमै मन छुन्छ परमात्मा होइन। दुईजना, एकजना चेला अनि एकजना गुरु भएर सँगै सँगै हिँड्दै गर्दाखेरि होइन, अनि एकदमै यसरी जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा अलिकति पर पुगेपछि चाहिँ जो गुरु चाहिँ एकदमै अप्ठ्यारो भर्याङमाथि गइसक्नु भएछ, सिँढीमाथि गइसक्नु भएछ। अनि चेलाले भन्नुभएछ, गुरु यस्तो सजिलो सजिलो बाटोमा चाहिँ मलाई साथ दिनुभएको, अप्ठ्यारो यस्तो आयो, म त यहाँ त चढ्नै सक्दिनँ, म त यहाँ जानै सक्दिनँ, कसरी मलाई छोड्नुभयो, हजुर कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, मलाई बचाउनुहोस्, मलाई यहाँबाट माथि तान्नुहोस् न गुरु, म चाहिँ यत्रो सजिलो बाटो त आएँ भने यो सजिलो बाटोमा त मलाई हजुरको साथ पनि चाहिएको थिएन, तर सजिलोमा चाहिँ साथ दिनुभयो, जब अप्ठ्यारोमा त साथ छोड्नुभयो भन्नुभयो कि जो चेलाले चाहिँ। अनि गुरुले भन्नुभयो, हे मूर्ख, तिमी मलाई माथि हेर त, तिम्रो हात तान्नलाई म माथि आएर बसेको छु, तिमी निराश नभऊ, तिमी चिन्ता नगर, तिम्रो हात देऊ त म तिमीलाई माथि तान्छु भनेर बोलाउनु भएको थियो कि। त्यस्तै जस्तो आज हजुर हामीलाई सानोतिनो समस्या आयो भन्दा नि मेरो परमेश्वर हजुर कता हुनुहुन्छ, मलाई यो कष्ट पर्यो, मलाई यो चिन्ता पर्यो, यो नै परमेश्वर पिताले पहिल्यै हजुर हाम्रो लागि सोचिसक्नु भएको हुन्छ होइन। त्यसैले परमात्मा हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले भजनमा पनि भन्नुभएको छ नि, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। सबैले गाउनुहोस् है, सबैजना उत्साहित हुनुहोस् है। भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। मनुष्य हो जात जाति हो सबका मालिक एउटा, मनुष्य हो जात जाति हो सबका मालिक एउटा, उही हो बनी धन्दा सबले भन्छन् देउता, उही हो बनी अन्धाधुन्द सबले भन्छन् देउता। यसै कारण साथी हो भुल्नु हुँदैन, यसै कारण साथी हो भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, हाम्रो मायाको खानी ईश्वरलाई भुल्नुहुन्छ त अब पनि भुल्नु हुँदैन होइन त। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै फेरि पनि शिरभन्दा माथि लगेर परमात्माको लागि ताली बजाउनुहोस्। जति पनि समस्याहरू बोकेर आउनु भएको थियो समस्या पनि हटाइसक्नुभयो परमेश्वर पिताले भन्दै आजको यसै महिमाबाट पनि एकदमै परमेश्वर जति बोल्नुभयो, जे बोल्नुभयो, म आफ्नै लागि पनि एकदमै बोल्नुभयो र म आफैलाई पनि एकदमै उत्साहित गराउनुभयो भन्दै हजुरहरूलाई पनि एकदमै उत्साहितको मन, उत्साहितको सोच, उत्साहितको दिल दिमागहरू परमेश्वरले दिइसक्नुभयो भन्दै जति पनि आशा बोकेर आउनु भएको छ, जति पनि भरोसा बोकेर आउनु भएको छ, हिजोको जस्तो होइन आशा गर्ने भरोसा गर्ने पाउँदै नपाउने हुँदै होइन, जस्तो आशा गर्नुभएको छ, जस्तो विश्वास गर्नुभएको छ, त्यो विश्वासको प्रतिफल यसै घरी यसै समय पाइसक्नुभयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि यस समयको पनि बिउ रोप्नु भएको छ नि, यसको पनि आशिष परमेश्वरले दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद। एकदमै यो समय बस्नु भएको छ, ताली बजाउनु भएको छ, त्यसै गरी पिताको लागि पनि मनबाट जति आउँछ एकदमै बिउहरू पनि एकदमै अगाडि बढ्नुहोस् होइन, बिउमा पनि एकदमै अगाडि बढ्नु होला भन्न चाहन्छु। र त्यसै गरी परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। जति पनि रोएर मनभरि पीडा, मनभरि कालो मैलो बोकेर आउनु भएको छ, हाँसेर जाने योग्यको पनि परमेश्वरले बनाइसक्नुभयो त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सदा सर्वदा एकदमै जति पनि हिजोको दिनमा तुच्छताको जिन्दगी थियो, आज परमेश्वरलाई पाउनु भएको छ, उच्चताको जिन्दगी पाइसक्नु भएको छ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तो आश, जस्तो विश्वास, जस्तो खुसी पाउँछु, जस्तो आनन्द पाउँछु, नबनेका काम कारोबार होइन, जति पनि कामको खोजीमा हुनुहुन्छ, सबै सबै कुरामा आशा बोकेर परमेश्वरबाट यो त पाउँछु भनेर ठुलो मन ठुलो विश्वास बोकेर आउनु भएको छ। हजुरहरूले सोचेको भन्दा पनि डबल त्रिपल चौराल गरेर परमेश्वरले हजुरहरू सबैलाई दिइसक्नुभयो भन्दै हजुरहरूबाट पनि बिदा हुने अनुमति चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु पिता, येशू मसीहको नाम।